एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta,
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
Tag me.
One like.
देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका विषयमा कुरा गर्दछौँ। यति बेला देशमा नयाँ राजनीतिक परिवेश सिर्जना भएको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा सत्ता साझेदारी र केही राजनीतिक विषयहरूका विषयमा सम्झौता भएर नयाँ सरकार बनेको छ। यद्यपि यो पहिलो पटक होइन। अन्तरिम सरकार, पहिले अन्तरिम सरकारको बेलामा गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा पनि माओवादी र काङ्ग्रेसका बीचमा सहकार्य थियो सरकारमा। तर धेरै लामो समयसम्म र नेपालका जारी र सङ्क्रमणकालीन र सङ्कटकालीन समस्याहरू समाधान गर्नका लागि र खास गरिकन देशलाई द्वन्द्व, युद्ध र हिंसाबाट मुक्त गरिसकेपछि उत्पन्न भएको राजनीतिक परिस्थितिलाई सम्हाल्नका लागि नेपाली काङ्ग्रेस र तात्कालीन विद्रोही शक्ति माओवादीका बीचमा एउटा खास कालखण्डसम्म समझदारी र सम्झौताको बाटोबाट जानुपर्छ भन्ने मान्यता, विचार र मत हुँदाहुँदै पनि त्यस्तो परिवेश सिर्जना भएको थिएन। र यति बेला विभिन्न उतार चढाव र कारणहरू पछि माओवादी र काङ्ग्रेसका बीचमा सहकार्य सुरु भएको छ र जुन काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो र माओवादी तेस्रो पार्टी हो। यद्यपि यो सरकार गठन भइसकेपछि यसका प्रमुख दुईवटा कार्यभार तोकिएको छ। मधेसी लगायतका जति समुदायका असन्तोष छन् संविधानका बारेमा, तिनलाई सम्बोधन गरेर उनीहरूलाई एकोमोडेट गर्ने एक, र दोस्रो संविधानमा निर्दिष्ट सारा कानुनहरू निर्माण गरेर देशलाई चुनावको बाटोमा लगेर नयाँ संसद निर्माण गर्ने, यी दुईटा प्रमुख कार्यभार सम्पन्न गर्नका लागि माओवादी र काङ्ग्रेस सहितको सरकार गठन भएको स्वयं सत्तारूढ दलहरूले घोषणा गरेका छन्। तर यति बेला हामीले कुरा गरिरहँदा सरकारले अझै पूर्णता पाएको छैन र जहिलेसुकै पनि हामी कहाँ एउटा विशिष्ट खालको रोग छ। निकै ठुलो उत्साहका साथ समीकरणहरू बन्छन्, समीकरण बनिसकेपछि सत्तारूढ दलहरू सङ्कटमा फस्दछन् मन्त्री निर्माण गर्नेमा, मन्त्री छान्नेमा। यस्तोमा फेरि पनि सत्तारूढ दलहरू फस्ने हुन् कि भन्ने देखिँदैछ। यी र यस्तै विषयमा र सँगसँगै नेपालको जुन भूराजनीतिक परिवेश छ र परिस्थिति छ र खास गरिकन यहाँ जे भए पनि विदेशीले गर्दा भएको हो भनिने र जे भए पनि विदेशीले गर्दा बिग्रियो वा यसले गर्यौँ भनेर पार्ने र पर्न खोज्ने, यी दुईटै प्रवृत्तिहरूका बारेमा पनि आज हामीले कुरा गर्नेछौँ। नेपालको राजनीतिका एकजना सिद्धहस्त राजनीतिकर्मी, नेपाली काङ्ग्रेसका नेता र एकजना बौद्धिक विश्लेषक समेत रहनुभएका डाक्टर नारायण खड्का। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद छ शिवजी।
मैले भूमिकामा अलि लामो भने डाक्टर साहब, भने जस्तो सरकार त बन्यो, तर बन्दा नबन्दै मन्त्री बनाउने र नबनाउने झगडामा फस्यो र स्वयं नेपाली काङ्ग्रेस सबभन्दा ठुलो झगडामा फसिरहेको देखिया छ। तपाईँ यसो मन्त्री बन्ने रेसमा त हुनुहुन्न?
मन्त्री बन्ने रेसमा त म छैन, तथापि यो यतिखेर हामी सबैले एउटा त्यागको भावना दर्शाउने हो। कोही साथीहरू गए पनि मुद्दाहरू बडो प्रखर मुद्दाहरू छन्, तपाईँले भनिहाल्नुभयो, बडो जटिल मुद्दा पनि छन् र यतिखेर देश चक्रमणकालको उत्कर्षमा पुगेको अवस्था छ। यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि फेरि त्यो व्यवस्थापनको पनि एउटा समय सीमा छ, माघ 7 74 भित्र एउटा टाइम लिमिट छ हाम्रो, होइन, महिना बाँकी छ।
जुन 18 महिनाभित्र
अनि त्यसभित्र हामीले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि फेरि हामी अर्को ठुलो भासमा, ठुलो दलदलमा फस्न सक्ने खतरा मैले देखिरहेको छु। र त्यसपछि फेरि होला अन्तिम घडीमा हामीहरू फेरि 6 महिना 1 वर्ष बढाउँला, त्यो होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले एउटा ठुलो विकृति वितृष्णा जन्माउँछ र यो अस्थिरतालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने कता कता मैले अब यहाँ पर्खेर बसिरहेका शक्तिहरू जुन छन्, मौका आएपछि जनक दिने खालका, ती खालका शक्तिहरूलाई हाबी गराउने अन्तर्राष्ट्रिय राष्ट्रिय खालका खेलाडीहरू पनि एकदम पुरा सक्रियताका साथ अगाडि बढ्न सक्छन्।
के गरौँला।
त्यसैले यो हाम्रो लागि सबै नेपाली, स्वाभिमानी नेपालीको लागि अत्यन्त ठुलो चुनौती भएको हुनाले यतिखेर को मन्त्री जाने के गर्ने भन्दा पनि ती चुनौतीहरूलाई हामीले कसरी मिलेर सम्बोधन गर्न सक्छौँ, यो सबभन्दा प्रबल मुद्दा हो। र तपाईँले अघि भने जस्तै यतिखेर हामीहरूलाई यो मधेसका मुद्दाहरू, फेरि मधेसका मुद्दाहरूमा पनि के छ भनेदेखि अब यी मुद्दाहरू उठिसके, केही मानिसहरू मरिसके, रगतहरू बगिसके, जनतामा एउटा को मनोविज्ञानमा यो मुद्दा छ है भन्ने कुरा भइसक्यो। हो, यो बिचमा केही तलमाथि उतार चढाव भएको छन् त्यहाँका नेताहरूको, अब कहिले अनसन बस्ने, कहिले आन्दोलन गर्ने आदि इत्यादि। मेरो विश्लेषणमा भन्नुहुन्छ भनेदेखि यदि यी नेताहरू अहिले मधेसका नेताहरू डिस्क्रेडिटेड भएर गए भने पनि मुद्दा जीवित रहन्छ। मुद्दा जीवित रहिसकेपछि त्यहाँको उग्रवादीहरूको हातमा त्यो मुद्दा जान्छ, झन् एक्सट्रिमहरूको हातमा।
भन्दा झन् एक्सट्रिमिस्ट
त्यसपछि तपाईँले अहिले शब्द प्रयोग गर्नुभएको छ भू राजनीति, किनभने कुनै पनि देशको बाह्य सम्बन्ध भने त्यो भू अवस्थिति कहाँ छ, त्यहाँको अवस्था तरल छ कि कस्तो, सङ्गीन कस्तो छ, त्यसमा भर पर्छ होइन।
निर्भर गर्छ। म चाहिँ यसमा भनेको छु डाक्टर साहब, अझ मैले खास भनेको अहिले जुन धेरै पहिलादेखि नेपाली काङ्ग्रेस र माओवादीका बिचमा एउटा खास कालखण्डसम्म र एउटा सहज राजनीतिक वातावरण बन्ने बेलासम्म सहकार्य जरुरी छ भनिएको थियो र धेरै कोसिस हुँदाखेरि हुन सकेका थिएन।
हजुर हजुर हजुर
यद्यपि संविधान निर्माण गर्ने चरणमा प्रमुख तीनवटा राजनीतिक पार्टी मिल्दाखेरि संविधान बन्यो, त्यसपछि फेरि सहकार्य टुट्यो र एउटा सरकार 9 महिनामा विदा भएर गयो, जहाँ माओवादी आफै थियो र ऊ आफैले भन्यो धेरै कोसिस गर्दाखेरि यो कुनै पार लाग्ने कुरा भएन र देश त झन् अर्को एउटा एक्सट्रिम पोलतिर जाने खतरा बढ्न थाल्यो भन्ने भएर आयो। र यति बेला नेपाली काङ्ग्रेसले पटक पटक नेतृत्व गर्न पाएको, अवसर पाएको, तर त्यो ऊभित्रका आन्तरिक कम्पोजिसनहरू मिलाउन नसक्दाखेरि देशले दुःख पाएको इतिहास पनि छ र त्यस्तै इतिहास स्वयं माओवादीमा पनि छ फेरि, हैन। जति बेला माओवादी सबभन्दा ठुलो पार्टी थियो, ठुलो शक्ति थियो, यस्तो अभिमानदेखि झन्डै एक दर्जन चिरामा माओवादी विभाजन हुने तहसम्ममा ऊ पुग्यो। काङ्ग्रेस पनि एकपटक विभाजन पनि भयो, तर त्यहाँभित्र गुट बडा अप्ठ्यारो ढङ्गले जहिलेसुकै बल्झिन्छ। अस्ति सरकार बनाउने बेलासम्म त्यति ठुलो विमति थिएन यो गठबन्धनका बारेमा। बाहिर तपाईँ आफै अझ भित्र भुक्तभोगी हुनुहोला, समग्र काङ्ग्रेस भन्यो भने यो गठबन्धन जाने भन्ने नजाने भन्ने कतिवटा स्वर सुनिएको थिएन, जाने त भइसक्यो। तर जब उही ठ्याक्कै बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो मन्त्री बनाउने भन्ने बेलामा अनि सुरु भयो 60-40 जस्तो कुरा, विवादको कुरा, को मन्त्री हुने नहुने। यसले त जनता जुन मैले त्यो सोध्दै किनै छु भने एउटा पोलिटिकल पार्टीभित्र स्वाभाविक हुँदाहुँदै पनि आम जनता यति आजित भइसक्यो कि सरकार मन्त्री यस्तो भन्ने कुराबाट जुन डेलिभरी दिन नसकेका कारणले फेरि जनतामा अब त माओवादी र काङ्ग्रेस मिले, अब यो चुनावमा पनि जाला, मधेसीहरू पनि आइसक्ने बेला भइसक्यो, समाधान होला भन्ने एउटा आशा एकातिर थियो। अर्कोतिर सरकारले पूर्णता नपाउनु र पार्टीहरूभित्रको झगडा बढ्नु, यसले कति म्यानेजेबल छ अहिले?
होइन, निश्चय नै यो हामी कहाँ एउटा समस्या छ पार्टीभित्रै पनि। अब अलिकति नेतृत्वमा बसेका साथीहरूले यसमा अलिकति आफ्नो अभिमान, आफ्नो वर्चस्व कायम भन्दा पनि मिलाएर लानु पनि दायित्व छ होइन। र यसमा निश्चय नै अब राजनीति गरेर आइरहेका साथीहरूलाई, हामी सबैलाई अब मन्त्री हुने, प्रधानमन्त्री हुने इच्छा त हुन्छ नै, तर यसमा एउटा फेयर मापदण्डहरू बनाएर होइन कुराहरू गरेर ल यसमा यो छ, तपाईँहरूले साथ दिनु पऱ्यो, 6-7 महिना 9 महिना त्यसपछि फेरि देखा जाएगा, त्यो हिसाबको एउटा डायलग संवाद भइरह्यो भने र प्रक्रियागत कुराहरू खास गरेर प्रक्रियामा यो र पद्धतिमा लग्यो भनेदेखि, जस्तो हाम्रो नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि हाम्रो विधानले स्पष्ट भन्छ कार्य समिति त्यहाँ एउटा बोर्ड छ, बोर्डबाट मापदण्ड बनाएर अनुमोदन गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू, अनि त्यो होल प्रक्रियामा सबैको सहभागिता भइदियो भने साझा स्वामित्वको बोध पनि हुन्छ, ओह मैले पनि यसमा मेरो पनि छ यसमा भूमिका भन्ने, यो चाहिँ गर्नुपर्छ।
हो, मैले भन्नु खोजेको त्यही हो। मैले बोलेको थिएँ, भनेको थिएँ, हो।
यो नगर्दाखेरि अनि राजनीति गरेको मान्छेले के हेर्छ भनेदेखि अब संविधान चाहिँलाई ट्र्याकमा ल्याउने, त्यसको एक्जिक्युसन कार्यान्वयन गर्ने त छँदैछ, तर साथसाथै आफ्नो पनि त्यहाँ केही होइन भूमिका, म माइनस पो भएँ कि म मिनिमाइज भएँ कि भनेर उसले त्यो होल ट्र्याकमा आफूलाई सबभन्दा पहिला अगाडि राखेर उसले हेरिराखेको हुन्छ पोलिटिक्स गर्ने मान्छेले।
कन्स्टिट्युन्सी पनि हेरिराखेको हुन्छ।
किनभने त्यो आउट अफ सिन म गएँ भनेदेखि त भोलि म त हराउँछु भन्ने पनि एउटा भाव भइरहन्छ उसलाई। त्यसैले यो चाहिँ के भनेदेखि अलिकति व्यवस्थापनको कुरा हो। राजनीतिक नेतृत्वले व्यवस्थापन गरेर सबैको सम्मान गर्ने, भावनागत सम्मान गर्ने र विधि विधान र प्रक्रियालाई लिएर गइदियो भनेदेखि त्यो कसैले केही पनि भन्न पाउँदैन। तर के छ भनेदेखि अब ल है अहिले चाहिँ म हुँ, मेरो पालो आयो, मैले गर्ने हो भन्ने खालको, के भनेदेखि कहीँ पनि कोही पनि पार्टीमा एकदम होमोजिनियसली एकदम युनिफाइड छैनन्, सम्भवै छैन।
त्यो सम्भवै छैन, सम्भवै छैन।
नभइसकेपछि जहाँ त्यहाँ ग्रुपिजम छ, समूहवाद छ, केही तपाईँको सिजमहरू चिराहरू भन्छ छ या फरक विचारहरू छन् भनेदेखि त्यसलाई एकोमोडेट गरेर लाने नेतृत्वको जिम्मेवारी हो। त्यो जिम्मेवारी राम्रोसँग दायित्व वहन गरिएन भने अनि यस्ता खालका समस्याहरू आउँछन्। र यो अहिले मलाई लाग्छ यो आउनु, यो समस्या नेपाली कङ्ग्रेसमा उत्पन्न हुनु मलाई लाग्दैन। माओवादीमा उहाँको त्यो नेतृत्वले सायद व्यवस्थापन गरिसकेको होला, तर हामी कहाँ यो समस्या छ। यसलाई म नजरअन्दाज गरेर इग्नोर गरेर छँदै छैन भनेर भन्दिनँ, तर यसको व्यवस्थापन हामी गर्छौँ र हामी चाँडै गर्छौँ। किनदेखि हामीले एउटा प्रतिबद्धता जनतामा गर्नु छ कि अब हामी धेरै निराश नहौँ। हाम्रो उज्जवल सम्भावना भविष्य भएको देश भएको हुनाले हामीहरूको जनताप्रतिको दायित्व, यो राष्ट्रप्रतिको दायित्व हाम्रो बडो अमूल्य छ। त्यसकारण हामीहरू यसको व्यवस्थापन गरेर लान्छौँ। र आज भोलि नै अब हाम्रो यो नेवी सङ्घको अधिवेशन भएको हुनाले हाम्रो केही नेतृत्व साथीहरू त्यहाँ लाग्नुभएको छ, तर पनि यो समस्यालाई धेरै नबल्झाइकन हामीहरू यो मन्त्रीको कुराहरू पनि अब भनौँ न, मन्त्री कोही अहिले केही साथीहरू हुनुहुन्छ होला, अरू साथीहरू फेरि चेन्ज हुन्छ होइन,
फेरि चेन्ज होला नि, परिवर्तन होला। यसैमा भन्यो भने डाक्टर साहब, जस्तो पार्टीहरूले मन्त्री बन्ने वा लाभका पदमा जाने भन्नका लागि एउटा थोरै तलमाथि होला, खास किसिमको मानक बनाउन सक्दैनन्।
बनाउन सक्छ। तर समस्या के भइदियो भनेदेखि तपाईँको यो अलिकति क्षेत्र र जिल्ला चाहिँ होइन है मन्त्रीले हेर्ने भन्ने कुराको मात्रै आयो भनेदेखि त म मन्त्री भएँ या कोही साथी मन्त्री हुनुहुँदेखि ल मिलेर गरौँ त, कहाँ देश बनाउने कुरामा ल्याउँ न, त्यो न हो, उही बन्ने हो, लाग्दैन,
त्यही त हुन त उही बन्ने हो, उसले अर्कालाई विरुद्ध लाग्ने होइन। एक दोस्रो कुरा चाहिँ मानक बनायो भने एउटै मानिस पटक पटक मन्त्री बनिरहने, एउटा कोही फेरि वर्षौँसम्म कहिले मन्त्री बन्न नसक्ने भन्ने त हुन सक्दैन।
बस बस मन्त्री नबन्ने हो, निश्चय नै हो,
त्यो त जस्तो अरू पार्टीबाट सिक्यो भने पनि स्वयं माओवादी वा एमाले तपाईँले हेर्नुभयो उदाहरण भने उनीहरूका डेमोक्रेसीका प्रति वा यो सिस्टमप्रति कति उनीहरू एसिमिलेसन भयो त्यो अलग कुरा छ, र पनि एकपटक भएको अर्को पटक नहुने भन्दा बित्तिकै धेरै क्राइटेरिया कम हुँदो रहेछ।
हो हो, निश्चय नै, निश्चय नै
जस्तो उहाँ माओवादी के भन्यो भने अस्ति अघिल्लो पटक पनि पहिला लाभको पदमा नपुगेका कोही नजाने भन्दा सजिलो भयो, उनीहरूलाई सजिलो देखियो, त्यो यद्यपि समस्यालै हो।
हो,
यसपटक पनि अघिल्लो सरकारमा भयो कोही नजाने भन्दा एउटा क्राइटेरिया त भयो, र क्षेत्रबाट ल्याउँदा केबाट ल्याउँदा सामान्यभन्दा सामान्य मान्छे मन्त्री भएर पनि त राम्रो गरेका छन्, गरेको उदाहरण त छ।
छन् छन्। अब यसमा समावेशी समानुपातिक गर्नै पर्छ हामीहरूले होइन, गर्नै पर्यो, क्षेत्रीय सन्तुलन मिलाउनै पर्छ, अनि अलिकति सिनियरिटी पनि कायम गर्नै पर्यो होइन।
त्यो गर्नै पर्ने सिस्टम छ। हो।
त्यो हिसाबले तपाईँले भने जस्तै, तर पनि अहिले यो अवस्थामा हामीहरूले त्यो मन्त्री पदलाई धेरै ठुलो महत्त्व दिनुको साटो पहिला यो संविधान कार्यान्वयन भयो, सिस्टम कन्टिन्यू भयो, सिस्टम ट्र्याकमा आयो भने चाहिँ हामी छँदैछौँ नि। त्यसैले अहिले यतिखेर मलाई लाग्छ त्यो मन्त्री पदको एउटा आकर्षण, म यो पछिल्लो पटक मन्त्री हुँदाखेरि मैले मन्त्री नेपालमा मन्त्री पदको मनोविज्ञान भनेर एउटा कान्तिपुरमा लेख लेखेको थिएँ मन्त्री भइसकेपछि। त यो मन्त्री पदमा एउटा कता कता एउटा मान मर्यादाको अनि तामझामको होइन, अनि केही स्वागत सत्कार आदि इत्यादि होइन, यो सबै, अनि केही नियुक्ति गर्न पाउँछु भन्ने, केही बजेट गर्न पाउँछु भन्ने, अनि जनताले पनि हेर्ने दृष्टिकोणले फलानु मन्त्री भएको छ भन्ने, यो सबले गर्दाखेरि धेरै ठुलो आकर्षण छ यो मन्त्री पदमा क्या।
तामझामको हुन्छ, स्वागत सत्कार, चाकडी चाप्लुसी, खतेरदारी,
अनि त्यसले गर्दाखेरि हाम्रो अर्धसामन्ती समाजमा अझै पनि पद, त्यसपछि पैसा, प्रतिष्ठा, सम्मान होइन, यसबाट हामी बढी घेरिएका हुन्छौँ।
प्रतिष्ठा त्यो पदमा।
त्यसैले यो यसबाट मुक्ति गर्नको लागि निश्चय नै यो मन्त्री पदको पनि केही फङ्सन्सहरू, जस्तो भनौँ न अब छ, अब त्यो कार्यविभाजनमा त छ मन्त्री परिषदको होइन, कसले केही गर्ने भनेर, तर बढी हामीहरू यो कन्स्टिट्युन्सी ओरिएन्टेड आफ्नो जिल्लाको लागि अनि अलिकति बढी कन्ट्रोल गर्न खोज्ने, मोनोपोली गर्न खोज्ने रिसोर्सको, त्यो हुँदाखेरि के छ भनेदेखि अनि त्यहाँ अन्याय हुन्छ, अनि अर्काले फिल गर्छ आफ्नो क्षेत्रमा उसले यतै गर्यो, म जित्दै चुनाव जितेर आएको छु, मेरो त केही पनि भएन, अनि त्यो असन्तोषहरू हुन्छ।
के मभन्दा
तर त्यही कुरा एउटा ग्रुपिजममा त्यो गरिदियो भनेदेखि जस्तो अब हुन त यो सन्दर्भ हुँदैन मैले अहिले भनिराख्नु, त्यही पनि म भनिहाल्छु। मैले हाम्रो साथीहरूलाई त मैले जतिसक्दो म्याक्सिमम् बोलाएर कुरा गरिराखेको थिएँ, तर मैले प्रचण्डजी कहाँ गएर भने ल तपाईँहरूको के छ, म मन्त्रीमा छु, तपाईँहरूले दिन सक्ने केही योजना तपाईँको गर्नुपर्ने, किनदेखि यो त म त साझा मन्त्री हुँ भनेर म उहाँको चाहिँ उयसमा नि गएँ घरमा निवासमा लाजिमपाटमा। संजोगवश उहाँको त्यो सिरा साथको प्रतिनिधि पनि त्यहाँ हुँदो रहेछ, अनि उहाँसँग बसेर हामीले सल्लाह गऱ्यौँ। त्यस्तै मैले माधव नेपालजीलाई फोन गरेँ, झलनाथजीलाई फोन गरेँ, के छ दिनुहोस् भनेर, माओवादीका अन्य नेताहरूलाई पनि फोन गरेँ होइन। भन्दाखेरि त्यो एउटा तपाईँको के छ भनेदेखि
जो चाहँदाखेरि जुन एउटा शैली बसाल्न चाहिँ सकिन्छ त्यो, किनभने फलानु मन्त्री भयो त्यस पछाडि उसको घरको सम्म निजी काम जस्तो गरी वा आफ्नो निजी स्वार्थ पुरा गर्नेको रूपमा जुन लिइराखिएका कारणले पनि यति धेरै बढी चाहिँ हानथाप हुने गरेको।
सकिन्छ नि, सकिन्छ यो त हो, त्यो त्यही हो, त्यो एउटा त्यसलाई कन्ट्रोल गर्ने जुन चाहना हुन्छ नि रिसोर्सहरूको अनि त्यहाँ पदहरूको, अनि त्यो त्यसमा आसक्त हाम्रो र मन्त्री पद एउटा सफलताको मापन पनि भएको छ।
अनि मापन भनेको मन्त्री हुनु नै उद्देश्य,
ओ त मन्त्री पनि भएन भन्नेमा त्यो एउटा चाहिँ मेसेज जान्छ भनेर, अनि कता कता मन्त्रीमा एउटा चाहिँ पद हासिल गर्न पाएदेखि कमसेकम समाजमा भोलि मेरो क्षेत्रमा पनि मेरो महत्त्व बढ्छ, म लोकप्रियता मेरो बढ्छ भने त्यो स्वाभाविक पनि छ कि अहिलेसम्म त्यो चाहना राख्नु अस्वाभाविक होइन।
त्यो स्वाभाविक छ। जस्तो अहिले काङ्ग्रेसभित्र भन्यो भने कुनै बेला अरू धेरै योगदान हुँदा हुँदै नि गिरिजाप्रसाद सम्मानित नेता हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाका बारेमा उहाँले अत्यन्त एकलौटी गर्यो भन्ने आरोप आम मानिसमा थियो। कि आज शेरबहादुरजीले पार्टीको सभापति भइसकेपछि ठ्याक्कै त्यही सुरु गर्न थाल्नुभयो।
मैले उहाँलाई हो अगाडि त अब गिरिजाको कुरा आउँदाखेरि निश्चय नै त्यहाँ हाम्रो असन्तुष्टि भएर हामीले पार्टी पनि फुटायौँ होइन। म पनि हाम्रो शेरबहादुरजी हामीसँग नेपाली कङ्ग्रेस डेमोक्रेटिकमा थिएँ, पछि पार्टी मिलाउने क्रममा 64 सालमै मैले चाहिँ होइन अब पार्टी मिल्नुपर्छ भन्ने हिसाबले गएँ। अब अहिले मैले दुई तिनचोटि मैले शेरबहादुरजीलाई भेटेँ, उहाँ पुरानो मित्र पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, हाम्रो सभापति हुनुहुन्छ आदरणीय। मैले भने अब यो खालको यो सधैँभरि ग्रुपको पोलिटिक्सलाई तपाईँले अन्त्य गर्नु पर्यो, तपाईँको काममा जिम्मेवारी आएको छ, त्यहाँको हाम्रो साथीहरूलाई, वरिष्ठ साथीहरूलाई डायलगमा बस्नुहोस्, संवाद गरिराखौँ, अनि मिटिङहरू हुनुभन्दा अगाडि नै छलफल गरौँ, एजेन्डाहरूमा साझा एजेन्डा बनेर जाओस्। त्यसले गर्दाखेरि त्यहाँ एकदम क्याकाफोनी भन्छ नि, अप्रोर, त्यहाँ एकदमै ठुलो ल ए हाना मारा मार भयो अरे, हो हल्ला भयो अरे भन्ने खालको मेसेज बाहिर नजाओस्। क्वाइटली एजेन्डामा जाउँ, सिस्टमबाट जाउँ हामीहरू, एजेन्डा आउने त्यसलाई एप्रुभ गर्ने, जसरी हामीले पार्लियामेन्टमा गर्छौँ नि एजेन्डाहरू आइसकेपछि त्यसलाई एडप्ट गर्ने, अनि हरेक एजेन्डामा विचार लिएर चट्ट अनि निर्णयमा पुग्ने, त्यो एउटा सिस्टममा जाउँ भन्दाखेरि हो ठिक हो तपाईँले भनेको भनेर भन्नुभएको छ उहाँले होइन, सायद उहाँले गर्नु पनि होला। तर अहिले बिचमा अब केही अब अलिकति यो प्रक्रियागत कुरामा साथीहरू जुन सहभागिता हुनुपर्ने वरिष्ठ साथीहरू हाम्रा नेताहरू, जस्तो हाम्रो वरिष्ठ नेताजी हुनुहुन्छ रामचन्द्र पौडेलजी लगायत साथीहरू, अनि अहिले अचानक जुन मन्त्रीमण्डलको कुराहरू भयो त्यहाँ पनि हाम्रो साथीहरू कमसेकम को जाने के गर्ने भन्ने कुरा मन्त्री त्यो मन्त्रालयको भागभन्डाको बारेमा पनि बसेर सल्लाह गर्न पाए हुन्थ्यो, त्यो गर्दा राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू आएका छन्।
जुन असन्तोष
सायद अब जे भयो भयो यसपछि मलाई लाग्छ अगाडि बढ्नुहुन्छ होला।
यो म्यानेज होला, म्यानेज होला। जस्तो डाक्टर साहब, यो जुन मैले अघि भन्दा नि भने, हाम्रो समाजमा दुईटा चाहिँ अहिले पनि पुरा राजनीतिक प्रवृत्ति छ।
हजुर हजुर,
एउटा चाहिँ विचार आइडियोलोजी मिल्नेहरूका बिचमा मात्र एलायन्स हुनुपर्छ, त्योभन्दा बाहिर जाने भनेको अपवित्र हो भन्ने। एउटा चाहिँ देशको समस्या समाधान गर्न जुन परस्पर विरोधी जस्तो मानिने वा परस्पर चाहिँ छुट्टा छुट्टै आइडियोलोजीमा बसेका तर दायित्वले चाहिँ एकै ठाउँमा बसेर पुरा गर्नुपर्छ भन्ने खालको छ। भनेपछि अहिले जुन काङ्ग्रेस र माओवादीका बिचको एलायन्सलाई अपवित्र भन्ने पनि एउटा ठुलो समुदाय छ, प्रवृत्ति छ। र सँगसँगै होइन यो बाहेक अर्को कुनै बाटो नै थिएन अहिले भन्ने स्वयं तपाईँहरू समेत पनि हुनुभयो। र तपाईँ काङ्ग्रेसको एकजना यति सिनियर मोस्ट इन्टेलेक्चुअलका हिसाबले पनि भन्यो भने यो कति प्राकृतिक गठबन्धन हो?
होइन निश्चय नै यो राजनीतिमा यो प्राकृतिक नै हुन्छ, यसलाई अप्राकृतिक भन्नै मिल्दैन होइन पार्लियामेन्ट सिस्टममा।
किन पार्लियामेन्टभित्रको शक्ति
अनि यसलाई मैले नेपालको गठबन्धनको राजनीतिमा, सरकारको गठबन्धनको राजनीतिमा यसलाई मैले पूर्ण चक्र भन्ने गरेको छु, फुल सर्कलमा आएको छ। हरेक खालको कम्बिनेसन हुन्छ नि, तथ्याङ्क शास्त्रको भाषामा भन्दाखेरि पर्म्युटेसन कम्बिनेसन भने जस्तै विभिन्न कम्बिनेसनको उसमा यो एउटा यति राम्रो कम्बिनेसन बनेको छ त्यतिखेर कि अस्ति मैले हाम्रो कार्य समितिमा बोल्दाखेरि भने कि यसलाई हामीले सफल पार्नुपर्छ। र हिजो मात्रै माओवादीका के अस्ति चाहिँ माओवादीका साथीहरूसँग बसेको थिएँ, सिनियर साथीहरूसँग, त्यो प्रचण्डजीको प्रधानमन्त्रीको चाहिँ उसमा चाहिँ शपथ ग्रहणको अवसरमा मैले भने प्रचण्डजी सफल हुनुपर्छ। यत्रो तपाईँको एउटा क्रान्ति गरेर आएको नेता उहाँ हराउनु हुँदैन। उहाँ के छ भनेदेखि अलिकति अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको क्रान्तिकोमा योगदान गरेको अहिले चर्चित हुनुभएको छ, त्यो योगदान छ, त्यो एउटा त्यसलाई हामीहरूले पोलिटिकल क्यापिटल भन्छौँ, राजनीतिक पुँजी। त्यो पोलिटिकल क्यापिटल गुम्नु हुँदैन, त्यसमा ह्रास हुनु भएन। अनि उहाँको एउटा साखलाई हामीले बचाएर लग्यौँ भनेदेखि त्यो कहिलेकाहीँ हामीले नेपालमा त्यो साखलाई युज गर्न सक्छौँ। त्यो एउटा र हामीसँग यो खालको नेता पनि छन्, भोलि तिमीसँग गएर काउन्टर गर्न सक्छ भन्ने हिसाबले। त्यस कारण त्यो हिसाबले पनि अनि मुद्दाको हिसाबले पनि मैले भने अहिले यतिखेर हामीहरू मुद्दाको हिसाबबाट टु पार्टी सिस्टममा हामीले अल्टिमेटली लाने हो भने यो सिस्टमलाई होइन, अहिले त थुप्रो 30-32वटा पार्टी छन् होइन, मुद्दाको हिसाबमा पनि के छ भनेदेखि टु पार्टीको सिस्टममा पनि चाहे अहिले अमेरिकामा चुनाव हुन गइरहेछ, बेलायतको कुरा गरौँ होइन, अब त्यो जर्मनीमा ग्रिन पार्टी भन्ने पनि त्यो एसपिडी र सिडिओ भन्ने पार्टीहरू छन् मेन त होइन, दुईवटा अपोजिट धारका। मुद्दाको हिसाबबाट उहाँ माओवादीहरूले उत्पीडन वर्गको तल्लो वर्गको मुद्दा उठाउनु भएको छ होइन, हामीले मध्यमवर्गीय र उच्च मध्यमवर्गीय मुद्दा उठाएका छौँ। त मुद्दाको हिसाबबाट पनि हामीहरू दुईवटा फरक धारमा छौँ। त टु पार्टी सिस्टमको एउटा राम्रो पोसिबिलिटी भएको छ। अन्य पार्टीहरू जुन छन् त्यो हाम्रो बिचमा, हाम्रा बिचका पूरक जस्ता र हाम्रो बिचमा भएका अन्तर्विरोधहरूको फाइदा लिएर अगाडि बढेका मात्रै हुन्।
पूरक जस्तो।
तर हामीले जब उहाँहरू एउटा क्रान्ति गरेर एउटा ठुलो मुद्दा उठाएर आउनुभएको छ, परिवर्तनका मुद्दाहरू, र त्यो मुद्दाहरू उहाँले समाति राख्नुभएको छ भन्दाखेरि हामी एउटा परम्परागत हिसाबबाट पुरानो एउटा संसदीय मुद्दाहरू हामीले बोकेर आएका छौँ, एउटा मिडल क्लासको होइन, हुन त हामी पनि समाजवादी हौँ, त्यो हिसाबले त हामी पनि तल्लो वर्गका मुद्दा त हामी नै हेर्छौँ, उहाँहरू पनि मध्यमवर्गीय मुद्दा हेर्नुहुन्छ। तर मूल धार भनेको हाम्रो होइन, आधार भनेको तपाईँको चाहिँ मध्यमवर्गीय उच्च मध्यमवर्गीय एउटा तपाईँको चाहिँ समाज होइन, त्यो हिसाबले पनि भोलि हामीहरूले एउटा टु पार्टी सिस्टममा लानको लागि पनि म चाहन्छु व्यक्तिगत रूपमा, मेरो विचारसँग कति साथीहरू सहमत हुनुहुन्छ, त्यो तर टु पार्टी सिस्टममा बिस्तारै इभल्भ हुँदै जाँदा भोलि होला एमाले पनि अब आफ्नो तरिकाले जाला, तर पनि बिचमा अल्टिमेटली 8-10 वर्षपछि एउटा टु पार्टीको लाइनमा बिस्तारै गयो भनेदेखि यद्यपि थर्ड फोर्सको रूपमा एमाले होला, यस थर्ड फोर्सको रूपमा हामी होला, त आफ्नो ठाउँमा छ।
आधार डेमोक्रेटिक र जुन ओपन खालको त्यो बेग्लै कुरा हो।
तर मुद्दाको हिसाबबाट पनि टु पार्टी लाइनमा हामीले भोलि लाँदाखेरि चाहिँ यो मुद्दाको हिसाबबाट मलाई लाग्छ माओवादीको यो सहकार्य भोलिको एउटा भोलि दूर दराजको या भनौँ न या भोलि चाहिँ भविष्यको एउटा पोलिटिकल ट्र्याकमा आउनको लागि हामीले बनाएको एउटा राजमार्ग हो यतिखेर। र यो मुद्दाको हिसाबबाट यो भयो, परिवर्तनको हिसाबबाट क्रान्तिकारी पार्टी छ, परिवर्तनका मुद्दाहरू चाहे गणतन्त्र चाहे सङ्घीयता, ती मुद्दाहरूमा धेरै ठुलो सहायक सिद्ध भएर हामी पनि आएका छौँ। अहिले आउँदाखेरि कहिलेको कहिले प्रचण्डजीको कान्तिपुरमा लामो इन्टरभ्यू आइरहेको छ एफएममा, म सुन्दै आएको थिएँ रेडियोमा।
रेडियोमा
उहाँले भन्नुभएको थियो गिरिजाबाबु गिरिजाप्रसाद कोइरालासँग एउटा पक्ष उहाँ आउनु थियो, अर्को पक्ष म थिएँ। शान्ति प्रक्रियामा आउँदाखेरिको कुराहरू होइन, बृहत शान्ति सम्झौता गर्दाखेरि भन्दाखेरि त्यो हिसाबले पनि दुईवटा पार्टीहरू जसले शान्ति प्रक्रियालाई उहाँ त्यो द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेले र एउटा मुद्दा उठाउनेहरू र अर्को त मुद्दाको एउटा व्यवस्थापन गर्ने पक्षहरू हामीहरू भन्दाखेरि हामीहरूको एउटा भिजन छ कसरी देश जानुपर्छ भनेर। त्यस्तो हिसाबले पनि यतिखेर यो दुईवटा चाहिँ एउटा गम्भीर अवस्थामा आएको बेलामा, गम्भीर मुद्दाहरू देशमा भएको बेलामा यी दुईवटा पार्टीहरू मिलेर कहिलेकाहीँ हामी पछि हामी फेरि बेला बेला जान्छौँ, भोलि चुनावमा जाँदाखेरि उहाँले हामीलाई गाली गर्नुहुन्छ, हामीहरू उहाँलाई गाली गरौँला, आलोचना गरौँला, त्यो एउटा परिपाटी छ होइन।
बाटो फरक फरक नै छ,
तर यो बेला देश अत्यन्तै अत्यन्त नाजुक, अत्यन्त सङ्गीन, अत्यन्त संवेदनशील अवस्थामा पुगेको छ र यसकारण पनि यो आवश्यक छ कि मैले देखिरहेको छु भोलि हामीहरूले यो अहिलेको सङ्क्रमणकालीन अवस्थालाई म्यानेज गर्नु भनेदेखि भोलि मैले देखेको खतरा यहाँ कता कता आतङ्कवादले प्रश्रय पाउने, आतङ्कवादको एउटा अखडा बन्न सक्ने त्यो हुन गइरहेछ, त्यो हुनसक्छ।
जुन जबरजस्त प्रचार हुन थाल्ने
र नेपालको जुन एउटा ल्याक्स छ नि तपाईँको, केही अलिक हामी इजी गोइङ छौँ, एयरपोर्ट हेर्नु पनि टाइट कन्ट्रोल केही पनि छैन होइन, हामी केही छैन, सिधै सिंहदरबारमा मान्छे छिर्न सक्छन् होइन।
हरेक हामी कहाँ कुनै केही छैन। ऊ युरोपतिर यता नर्दन अफ्रिकातिर मानिसहरू आउँदाखेरि त हाम्रो देश पनि तिमीहरूको जस्तो देश भयो हुँदो भन्छन् क्या उनीहरू। त्यो किनभने उनले किन मैले सोधेँ, धेरै मान्छेले बाहिरतिर जाँदाखेरि तिमीहरू कहाँ त पुलिसै कहीँ पनि देखिन्न, त्यो यो आफै चलिया छ।
त्यो एउटा छ। तर हाम्रो यो इजी गोइङ क्या एकदम 11th आवरमा म्यानेज गर्ने हाम्रो जुन कल्चर छ, तर यो सधैँभरि यसरी रहँदैन।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
यहाँले बडा महत्त्वपूर्ण सङ्केत के गर्नुभयो भने यो फरक फरक विचार आइडियोलोजीमा बसेका यी दुईवटा माओवादी र काङ्ग्रेस हुन् नै, र तर यो पछिल्लो परिवर्तनका सन्दर्भमा अथवा देश सबभन्दा ठुलो सङ्कटमा परेको बेलामा जति बेला काङ्ग्रेस र माओवादी एउटा ठाउँमा उभिए निकै ठुलो उपलब्धि भयो।
हजुर,
जुन शान्ति सम्झौतामा जति बेला गिरिजा प्रसाद र प्रचण्डले हस्ताक्षर गर्नुभयो त्यति ठुलो तानाशाही समाप्त भयो।
हो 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 गर्नुभयो, हो
तर जति बेला यी दुईवटा पार्टीका बिचमा आन्तरिक कन्फ्रन्टेसन बढ्यो र हाम्रो सङ्क्रमणकाल लम्बियो र यो गिजोलियो, अझ धेरै कारणले गिजोलियो कि माओवादीले काङ्ग्रेसलाई प्रमुख दुश्मन मान्ने वा काङ्ग्रेसले चाहिँ माओवादीसँग सहकार्य गर्न हिचकिचाहट राख्ने जुन बिचमा देखियो त्यसले एउटा क्लाइमेक्समा त आएकै छ।
हो निश्चय नै, हो
त्यो क्लाइमेक्स र बाध्यताको उपज पनि हो यो गठबन्धन एक हिसाबले।
हो निश्चय नै
र अर्को सँगसँगै जुन तपाईँले कमिट गर्नुभएको छ नि यो गठबन्धन बनाउँदा, मधेसीका मुद्दा र मधेसवादी पार्टीहरूलाई हामीले सम्बोधन गर्छौँ, उनीहरूको मुद्दा एड्रेस गरेर चुनावमा जान्छौँ भनेर भन्नुभएको छ नि, कति सहज छ?
सहज। अब मलाई लाग्छ उहाँहरूले पनि त्यो सबै जति माग राख्नुभएको छ नि, चाहे 11 चाहे 18 बुँदेहरू, त्यो सबै मागहरू पुरा होस् भन्ने उहाँहरूको चाहना हुँदाहुँदै पनि उहाँहरूलाई थाहा छ यो सबै पुरा हुँदैन। त्यो एउटा माग राख्ने एउटा कुरा छ होइन, भोलि टेबलमा बस्दाखेरि एउटा इस्यु छ।
अनि उहाँहरूको इस्यु एउटा कुरा छ,
तर अब जस्तो सीमाङ्कनको कुराहरूमा त्यहाँ केही एकोमोडेट गर्नुपर्ने हुन्छ, किनभनेदेखि मुद्दा धेरै उठ्यो नि, बजारियो तल भुइँमा होइन, मुद्दा उठाएर मान्छे मारिसक्यो नि त्यसमा, त्यो हिसाबले गर्नुपर्ने हुन्छ।
उठि नै सक्यो।
तर यसो गर्दाखेरि उहाँहरूले पनि के बुझ्नुपर्छ भनेदेखि त्यो सीमाङ्कन यस्तो होस् जसले गर्दाखेरि नेपालको सम्भाव्यता, नेपालको राष्ट्रिय एकता अझ बढी बलियो होस्। हामी पहिचानको नाममा हामी फेरि भोलि अर्को खालको एउटा मनोविज्ञान लिएर हिँड्ने खालको होइन कि।
द्वन्द्व वा दिमाग वा
अनि पहिचान पनि तपाईँको त्यो पहिचानलाई आर्थिक रूपमा त्यसले बलियोसँग टेवा दियो भने त्यो पहिचान बलियो हुन्छ, नभए पहिचान कहाँ बलियो हुन्छ र?
विभाजनकारी मानसिकताका लागि त संविधान
पहिचान तपाईँको चाहिँ यतिकै म त उही देख्नुभयो नि तपाईँको चाहिँ
होइन, आर्थिक फाउन्डेसनमा नअडिएका यस्ता खालका संसारका अनेक त कोल्याप्स भएका उदाहरण छन्।
त पहिचान त कायमै गर्दैन। हो, त पहिचानलाई को मुद्दा उठाउनुको अर्थ के भनेदेखि हामी आर्थिक रूपमा बलियो हुन्छौँ भन्ने हो। र त्यो आर्थिक रूपमा बलियो हुने जहाँ कुरा छ त्यहाँ पहाड र मधेसको जुन चाहिँ अन्तर सम्बन्धलाई हामीले एकछिनलाई टाढो राखिदिने हो, मधेस मधेस मात्रै पहाड पहाड मात्रै भन्ने भनेदेखि अनि फेरि त्यो आर्थिक सम्भावना जुन जसको आधारमा पहिचान बलियो हुन्छ त्यो आधारै बलियो हुँदैन। त्यस कारण जहाँ जहाँ सम्भावना छ उहाँको पहिचान, उहाँको भाषा, सभ्यता, संस्कृति, इतिहास त्यसको संरक्षण गरेर स्वायत्त उहाँहरूको त्यहाँको सम्पूर्ण साधन र स्रोतमाथि, त्यहाँको सम्पूर्ण राज्य संरचनामाथि उहाँहरूको
र अझ भन्यो भने केन्द्रीकृत शासन व्यवस्था र त्यो जुन केन्द्रीकृत नोकरशाहीपनलाई तल लाने भन्ने आधारभूत कुरा हो, त्यसलाई त अहिलेको कुनै कुराले रोक्ने अवस्था त छैन।
हो निश्चय नै हो, छैन छैन, त्यो जाने नै हो।
र यो एउटा कुरा डाक्टर साहब। अर्को चाहिँ जुन जस्तो आजको दिनमा इक्वेसन भन्यो भने तपाईँहरू माओवादी र मधेसवादी मिल्दाखेरि पनि 2/3 मेजोरिटी तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्न।
हजुर
भोलि होला कुनै कारणले थोरै झिरो नम्बरले हुन पनि सक्ला, तर आजको कम्बिनेसन हेऱ्यो भने कमल थापाको पार्टी र एमाले जुन खालले एउटा पोलमा उभिएका छन् त्यसलाई विचार गर्दाखेरि 2/3 मेजोरिटी त पुग्नेवाला छैन।
हो,
त्यस कारणले पनि सीमाङ्कनको कुरामा तपाईँहरूले पोलिटिकल प्रतिबद्धता जाहेर गर्न सक्नुहोला, तर संशोधन हुने त सम्भावना त कम छ,
होइन, जुन हिसाबको उहाँहरूको आएको छ नि सम्पूर्णतामा दुई प्रदेश र अनि त्यहाँबाट चाहिँ पहाडी भागहरूलाई अलग आउने त्यो मलाई लाग्छ त्यो चाहिँ अलिकति अतिवादी हो, त्यो अतिवादी हो होइन।
घटाउने त्यो व्यवहारिक छैन। सायद उहाँहरूलाई पनि रियलाइजेसन भयो होला अहिले।
उहाँलाई रियलाइज यो चाहिँ यही हो मेरो भनाइ। तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि आदरणीय मधेसवादी नेताहरू, हामी अत्यन्त म सम्मान पनि गर्छु भाषा, मेरो त उदयपुर होइन, भाषाको हिसाबबाट मैथिली भाषा म त कुर्ता सुरुवाल लाएर हिँड्छु होइन, हरेक हिसाब हरेक उसको कार्यक्रममा भन्दाखेरि उहाँहरूले बुझ्नुपर्छ कि साधन स्रोतको हिसाबबाट भनौँ न होइन, अब टुरिज्मको पहाडमै छ, जलविद्युतको त्यहीँ छ, जडीबुटी त्यहीँ छ होइन, वन जङ्गल त्यहाँ छ, माथि वन जङ्गल विनाश भएर सबै पहाड हामीका मान्छेले बस्ने सबै तल गऱ्यो भने सारा बाढी पहिरो आएर सबै तल मधेसमा मरुभूमि बन्न सक्छ। त्यही कारण हाम्रो त भूगोलले हाम्रो डेस्टिनी जोडिदिएको छ, भूगोलले हाम्रो भाग्य जोडिदिएको छ। तपाईँले त्यसलाई टुक्र्याएर भनेदेखि हाम्रो त्यसमा चाहिँ धेरै दुर्भाग्यपूर्ण आर्थिक अवस्था हामीले खेप्नुपर्ने हुन्छ। हाम्रो भूगोल यसरी बनेको छ जहाँ कि तराई र पहाडको भौगोलिक सम्बन्ध अन्योन्याश्रित र अत्यन्त त्यो डेस्टिनी नै जोडिएको हो।
सम्बन्ध अन्योन्याश्रित सम्बन्ध बिना
त्यसलाई हो अब राजनीतिक हिसाबबाट माथि पहाडको बढी वर्चस्व भयो पहाडीहरूको समुदायको होइन, अब उहाँहरूको शब्दमा खसवादी भन्ने हुन्छ होइन, भयो त्यो इतिहासलाई धेरै तपाईँले प्रहार गरेर धेरै पिटेर कुटेर केही काम लाग्दैन। हामीले हेर्ने भविष्यलाई, देशले र जनताले सधैँ भविष्यलाई हेर्छ है। फेरि देशले हेर्ने भनेको अगाडि, देशले धेरै अगाडि हेर्दैन, धेरै मतलब पछाडि हेर्दैन, खालि देशले हेर्ने अगाडि हो। त्यो अगाडि हेरेको कुरालाई राजनीतिक रूपमा सिद्धान्त, विचार र नीतिगत कुराले राजनीतिक व्यवस्थापन गरेर हिँड्ने काम दलहरूको हो, नेताहरूको। त्यसकारण हामीले अगाडि हेर्ने काम अहिलेको जुन विश्व परिवेशमा भारतमै पनि अहिले होइन, जस्तो भारतमै पनि अहिले होल पञ्चशीलको नीतिलाई मोदीजीले त्यसलाई फरक पाँचवटा सिद्धान्तमा ढालिराख्नु भएको छ, बढी मात्रामा आर्थिक रूपमा होइन, रूप हिसाबबाट भन्दाखेरि हामीले हेर्ने भन्दाखेरि उहाँको आत्मसम्मान पनि डिग्निटी जुन भएको थियो नि वास्तवमा, हिजो उहाँहरूलाई काठमाडौँ बस्दाखेरिको पीडा पहिला पहिला होइन, उहाँहरूलाई उहाँप्रतिको हेर्ने दृष्टिकोण त्यो अत्यन्त वास्तवमा नेगेटिभ थियो, अब थियो।
आर्थिक निकरणीकरण त्यो अपमानजनकै थियो।
अब आएर मलाई लाग्छ हामीले सम्मान
आजको दिनमा भन्यो भने त कुनै प्रवृत्ति होला, तर राज्यका यस्तो कुनै निकाय जहाँ छैन कि हेप्नुपर्छ वा नीतिगत रूपमा हेपिएको त आज कहीँ पनि छैन।
त्यो छैन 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 त्यो छैन। अहिले पनि जस्तो काठमाडौँ पनि चाहिँ त्यो खालको बिस्तारै वासआउट भइरहेको छ क्या। त्यो पहिला जुन एउटा सोच थियो नि है, अब अवेर भइसक्यो वास्तवमा है, इन्टिग्रेटेड हामी बिस्तारै हुँदैछौँ।
अहिले त मान्छे धेरै अवेर पनि छन् कसैका बारेमा बोल्नका लागि।
त्यसकारण हामीले हेर्ने भनेदेखि उहाँहरूको पहिचानको कुराहरूलाई, उहाँहरूको स्वायत्तताका कुराहरूलाई, उहाँहरूको अब यसलाई आत्मनिर्णयको अधिकार फेरि लेनिनको परिभाषामा अलिक फरक छ, इटालीको परिभाषामा होइन, अर्को बेग्लै कुरा हो, बेग्लै कुरा हो।
त्यो त छुट्टै युद्धकालीन अवस्थाको छुट्टै कुरा थियो।
तर पनि के छ भनेदेखि उहाँको त्यहाँको साधन स्रोतमा, त्यहाँको राज्यको प्रत्येक निकायमा उहाँहरूको वर्चस्व हुने हिसाबले, उहाँहरूको नियन्त्रण हुने हिसाबको हामी संरचना बनाउन सक्छौँ। तर यसको अर्थ के छ भनेदेखि अहिले टोटल यो
भूगोलमा खास किसिमको डिमार्केसन लगाएर सुरक्षित भइन्छ भन्ने कुरा चाहिँ
लगाएर चाहिँ गऱ्यो भनेदेखि के छ भनेदेखि फेरि कस्तो हुन्छ भनेदेखि फेरि अहिलेको तपाईँले अन्तर्राष्ट्रिय आर्थिक विकासको कुरा हेर्नु भनेदेखि जापानको अलिक फरक छ होइन, चाइनाको अलिकति अर्कै सिस्टमबाट। तर के भनेदेखि जहाँ समाजहरू चाहिँ घुलमिल भएर बसेका छन्, बहुसांस्कृतिक बहुभाषी समाज छ, त्यहाँ बढी विकासको सम्भावना बढ्छ, बढी सम्भावना हुन्छ होइन, चाहिँ हुन्छ हजुर हो।
जुन हेट्रोजेनस खालको त्यहाँ बढी परस्परिटीको सम्भावना बढी छ, जहाँ होमोजेनस छ त्यहाँ सबभन्दा बढी खतरा देखिरहेको छ
त्यही कारण पहाडी समुदाय पनि बेला मौकामा निकै लामो 100, 150, 200 वर्ष अगाडिदेखि मधेसमा बसेर त्यहाँको शिक्षा, संस्कृति होइन, त्यहाँको स्वास्थ्यको कुराहरूमा योगदान भइरहेछ।
सबै कुरामा।
त्यस्तै मधेसका साथीहरू पनि अहिले धेरै हाम्रा मधेसी युवाहरू मेरै जिल्ला उदयपुरको पहाडी जिल्लामा गएर शिक्षण पेसा गरिराख्नु भएको छ, त्यहीँ बिहा गर्नुभएको छ, देश हुन्छ देशभरि होइन, एउटा मैले खालि अब हो हुनुहुन्छ, अनि तीका पहाडका मानिसहरू बिहा गरेर बस्नुभएको छ, खुसी हुनुहुन्छ उहाँहरू।
देशभरि चाहिँ भन्यो भने देशभरि झन् नेताहरू भन्यो भने त अधिकांश
भन्दाखेरि यो खालको एउटा हामीहरूले चाहिँ राष्ट्रिय एकताको, राष्ट्रिय भावनाको लागि बलियो बनाउनको लागि त हामीहरूले हामी मात्रै यो जहाँ चाहिँ समतल भाग छ त्यो मात्रै मधेस हो, त्यो मात्रै हुनुपर्छ, माथिको पहाडको सानो हिल पनि हुनुहुँदैन भन्ने खालको अलिकति अतिवादी हो।
होइन। यो व्याख्या ठिक छ डाक्टर साहब, यो व्याख्या त धेरै जति अनगोइङ व्याख्या छ।
हजुर हजुर हो,
र जस्तो अब सरकारको प्राथमिकता भन्यो भने मैले अगाडि भने मोटामोटी तपाईँहरूको बिचमा बाँकी 18 महिना दुईवटा पार्टीले चाहिँ आधा एउटा पार्टी लिड गरेर आधा समय अर्को पार्टीले लिड गरेर सरकार चलाउने भन्ने समझदारी गर्नुभएको छ। र त्यसको एउटा टाइम फ्रेमका हिसाबले भन्यो भने प्रधानमन्त्रीले भन्नुभयो कि धेरै छोटो टाइम फ्रेम छ भन्दा सुरुवात हिजो जुन भयो मधेसी मोर्चाका नेताहरूले जुन त्यो त्यहाँ हिजो शहीद भएका मारिएका मानिसहरूको परिवारलाई चाहिँ 10 लाख रुपियाँ दिने मुद्दा मामिला कुरा एक हप्तामा टुङ्ग्याइदिने भन्दा धेरै पोजिटिभ हिसाबले त उहाँहरू आउनुभयो। हिजो टुटेको कडी जोडी वार्ताका हिसाबले भन्यो भने जुन 6 महिनादेखिबाट लिङ्गरिङ चलेको विश्वकोश वातावरण समाप्त भएर हामीलाई उडाउने, हामीलाई हेप्ने, हामीलाई हेयका दृष्टिकोणले हेर्ने, हामीलाई मान्छे नै नगर्ने, पार्टी नै नगर्ने भयो यो ओली नेतृत्वको सरकारमा भन्ने मधेसी मोर्चाका नेताहरूको सबभन्दा ठुलो चित्त दुखाइ थियो।
हो, विश्वासको वातावरण बन्दैछ। हो हो हो
त्यो एटलिस्ट समाप्त भएको देखिन्छ। हिजो पनि कुरा पोजिटिभ आयो। तर अब तपाईँहरूले आन्तरिक रूपमा कति खोल्न मिल्न थाहा छैन, तर जनताको लागि भनिदिनुहोस् कि यो 9-10 महिनाका बिचमा तपाईँ कहिलेसम्म मधेसी मोर्चालाई यो चुनावमा जाने वातावरणका लागि सहयोगका रूपमा लिएर आइसक्नुहुन्छ?
हो, निश्चय नै। हेर्नुहोस् है, हेर्नुहोस् है, टाइम is running out.
सबभन्दा ठुलो क्रक्स त यही हो।
प्रत्येक अब हिजोबाट एउटा गम्भीरता देखाउनु भयो प्रचण्डजीले, प्रधानमन्त्रीजीले। अब हामीसँग त्यो 9 महिनाको लागि उहाँले हप्ताको क्यालेन्डर बनाउनुपर्छ, हरेक हप्ताको। त्यो हप्तामा चाहिँ यो दिन यो दिन यो दिन के गर्ने के गर्ने।
के गर्ने
त्यस कारण तुरुन्तै जुन 300 प्लस 330 प्लस कानुन बनाउनु पर्ने छ होइन, त्यसमध्येको स्थानीय निर्वाचनको लागि के गरिहाल्ने, त्यसमा एउटा समस्या छ त्यो सीमाङ्कनको, गाउँपालिकाको 565 गर्ने कि अझ बढाउने कि कसो गर्ने भन्ने बारेमा होइन।
हो? सीमाङ्कन कति गर्ने?
अब त्यसलाई एउटा संवादको मार्फतबाट अन्य अन्य पार्टीलाई पनि बोलाएर तुरुन्तै एउटा छलफलमा लगिहाल्नु पऱ्यो, त्यसलाई टुङ्गिहाल्नु पऱ्यो, अनि सँगसँगै कानुन बनाइहाल्नु पऱ्यो। एकातिर यो पाटो छ, त्यसमा मन्त्रीमा रहेका साथीहरू मात्रै होइन कि पार्टीका साथीहरूलाई पनि काम दिनु पऱ्यो र उहाँहरूलाई पनि इन्गेज गराउनु पऱ्यो, सिङ्गो पार्टी चाहिँ इन्भल्भ हुनुपर्छ यसमा होइन।
सिङ्गो पार्टीहरू नै एङ्गेज बनाउनु पर्यो।
अनि त्यसपछि मधेसका मुद्दाहरू जुन राम्रो जेस्चर गएको छ हिजो कि उहाँहरू पनि खुसी हुनुहुन्छ र अब फाइनल्ली एउटा विश्वासको वातावरण बन्यो भनेर वास्तवमा गर्ने यसरी नै हो, गर्ने यसरी नै हो। अब त्यो जुन मुद्दा मामिला छ, क्षतिपूर्तिका कुराहरू त हुँदै जान्छन्। अब जुन मुख्य पोलिटिकल माग छ उहाँहरूको, त्यो मागलाई सम्बोधन गर्नको लागि चाहिँ एउटा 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 मिनिमम एक्सेप्टेबल दुइटै भनौँ न लाई पनि, मधेसवादी नेताहरूलाई पनि र हामीहरूलाई पनि एउटा हुने खालको एउटा यसमा पुग्नु पर्यो। यसको लागि हामी दुवै पक्षले अतिवादी सोच त्याग्नु पर्यो। अनि जहाँ अहिले फर the time being फेरि यो वान टाइम डिल होइन, यो त चलिरहन्छ नि, अनगोइङ प्रोसेस हो नि होइन।
यो त अनगोइङ प्रोसेस हो, अनगोइङ प्रोसेस हो।
अहिले गर्ने, अहिले यति एचिभ गर्ने आज हो भयो हो, अहिले यति एचिभ गर्ने उहाँहरूले पनि अहिले फर the time यति एचिभ गरौँ, यसपछि फेरि हाम्रो लडाइँ जारी छ, फेरि अरू मागौँला भन्ने हिसाबले उहाँहरूले पनि त्यो हिसाबले जानुभयो भनेदेखि एउटा मलाई लाग्छ र कता कता मलाई लाग्छ एउटा कम्प्रोमाइज उसमा हामी पुग्छौँ, पुग्ने सम्भावना पनि छ।
हिजो हामीले कुनै बेला गणतन्त्र आए सबै हुन्छ भने त हुँदो रहेछ नि त, यो त अनगोइङ प्रोसेस रहेछ।
र अहिले म यही आधारमा पुग्न सकिन्छ भनेर त म भन्न सक्दिनँ।
बढीमा एक महिनाभित्रमा चाहिँ मधेसी मोर्चा गभर्मेन्टमा जोइन गरेर ल अब स्थानीय तहको निकायको निर्वाचनमा जाने वातावरण बन्यो भनेर सन्देश दिन सकिन्छ?
मलाई चाहिँ मलाई चाहिँ एक महिनाभन्दा अलिक बढी लाग्ला होइन, किनकि अरू पनि पार्टीहरू अहिले भर्खर त्यो सरकार छोडेको ताजा ऊ छ होइन, एमालेहरूलाई होइन, उहाँहरूलाई त्यो छ।
होइन, उहाँहरू त जहिले चुनाव घोषणा गरे हुन्छ भन्नु नै भएको छ,
तर उहाँहरूलाई पनि यो त देश हो नि, सरकारमा जाने आउने त रहिरहन्छ होइन।
स्वाभाविक प्रक्रिया हो।
अब प्रचण्डजी 9 महिना बस्नु पहिला हट्नुभयो, त्यसपछि झलनाथजी माधव नेपालजी आउनुभयो होइन, त्यसपछि झलनाथजी आउनुभयो, बाबुरामजी आउनुभयो, सबै त गइरहेकै छन् नि, सबै त गइरहेकै छन् नि।
बाबुराम खिलराज पनि ल्याए। हो,
त्यहाँदेखि ओलीजीले यसलाई अन्यथा लिने हुनै छैन, सायद उहाँले लिनुहुन्न होला। त्यस कारण यो त देशलाई पहिला राख्नु पऱ्यो नि हामीले, पहिला देश, त्यसपछि डेमोक्रेसी अनि पार्टी।
त्यो यसैमा डाक्टर साहब एउटा कुरा जुन तपाईँ राष्ट्रिय सहमति बनाउने भन्ने जुन कुरा चलिराखेको थियो कि तपाईँहरूले औपचारिक रूपमै निर्णय गरेर अहिले संसदमा भएका दुईटा प्रमुख ठुला पार्टीहरूमध्ये काङ्ग्रेस र एमाले मध्ये एउटा अनिवार्य प्रतिपक्षमा बस्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति भाँडियो, जसलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ बडो सविस्तार व्याख्या गरेर पनि संसदमा बोल्नुभयो। कि तपाईँहरूले यसो गर्नुपर्ने कारण के हो?
यस्तो हो। अब यो अलिकति यो सरकार पनि चल्दै जाने, सहमतिको वातावरण बनाउने, सरकार चलाउने कुरा भएकोले अब सबै ठुल्ठुला पार्टीको ठाउँ हुँदाखेरि भोलि त्यो चेक एन्ड ब्यालेन्स नहोला, अनि अलिकति सरकार अलिकति बढी अथोरिटेरियन बन्ला, मोनोपोलिस्टिक बन्ला, र अलिकति फियर एउटा स्वस्थ पार्लियामेन्ट्री जुन प्रोसेस हो त्यो किल हुन्छ कि भन्ने हिसाबले हो होइन, त्यही हुनुपर्छ भन्ने थिएन।
त्यो हो कि आउने चुनावमा चाहिँ काङ्ग्रेस र एमाले सँगै सरकारमा हुन हुन्न भन्ने कुरा हो?
त्यो पनि भनौँ न, अब त्यो केही समयको सरकारमा भएर म लाग्दैन त्यो त्यसले कुनै खासै हुन त अब सरकारमा बसेर साधन स्रोत आदि इत्यादि गाडी घोडा प्रयोग गर्दाखेरि हुन सक्ला होइन होला।
के हुने भए?
तर पनि मलाई लाग्छ पहिला पनि हामीहरू अब त्यही एउटा थ्योरीबाट हामीहरू गाइड भएर बस्यौँ प्रतिपक्षमा। र अहिले अब यद्यपि यो के अरे फाइनल चाहिँ होइन, उहाँहरूलाई पनि अझै पनि अनबोर्ड ल्याउन सकिन्छ। अब हो, निश्चय निश्चय नै अनबोर्ड ल्याउन सकिन्छ।
अहिले पनि तपाईँ चाहनुहुन्छ कि यो सरकारमा चाहिँ एमाले आओस्
यो कुनै अल्टिमेट फाइनल यही गर्नुपर्छ नै भन्ने होइन, तर के भनेदेखि एउटा स्वस्थ पार्लियामेन्ट्री प्रोसेसमा एउटा चाहिँ ठुलो
कि गर्नै पर्छ? एउटा जस्तो भोलि मान्नु संसदीय चुनाव नै गर्नुपर्ने भयो वा स्थानीय चुनावभन्दा पहिले नै वा प्रदेशको चुनावभन्दा पहिले नै वा केन्द्रीय संसदको चुनावभन्दा पहिले नै कि बाहिर र भित्र हुँदाखेरि बढी बरु एउटाले अर्कालाई मान्ने वा नमान्ने आशंका बढी हुन सक्ला। अन्तरिम सरकारमा पनि पहिला पहिलो संविधान सभाको निर्वाचनको बेला त सबै पार्टी सरकारमा थिए नि त।
हो,
त्यस्तै जस्तो गर्दाखेरि फेरि पनि एमाले सरकारमा मधेस मोर्चा पनि सरकारमै गएर जान सकिन्छ, चुनावी सरकारमा भन्न सकिन्छ होइन?
सकिन्छ सकिन्छ, यसमा प्रयास पनि गर्नुपर्छ।
तपाईँले जस्तो काङ्ग्रेसको चाहिँ त्यहाँ छेक बाहर कि एमाले त सरकारमा आउनै हुन्न भन्ने छैन।
होइन, निश्चय नै त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। यद्यपि सरकार नै सबै कानुन संशोधन गर्ने अब उता कानुनको विधेयक पेस गर्ने त हो होइन, तथापि अब यो सबै राजनीतिक मुद्दाहरू पोलिटिकल पार्टीको प्रोसेसबाट सहमतिको वातावरण बन्ने भएको हुनाले सबै सरकारमै जाने अनिवार्य त्यहाँ हुँदाखेरि त्यसले मात्रै गर्छ भन्ने त होइन। यद्यपि सबैजना सरकारमा भयो भनेदेखि सधैँभरि हात छट्टा गर्न पाइयो, आखिरी हाम्रो त बडो इजी एउटा भनौँ न सँगै बसेपछि अब सँगै एउटै क्याबिनेटमा बसिसकेपछि अलिक बढी क्लोजनेस हुन्छ, तिक्तता अलिक टाढा जान्छ, त्यो चाहिँ वातावरण बन्छ त्यो हिसाबले चाहिँ।
एउटा खास मिसनका लागि त्यो पनि, किनभने
र यो अन्तिम तपाईँको चाहिँ यो के अरे गीतामै लेखेको कुरा चाहिँ ल है होइन, त्यो होइन, त्यो होइन, त्यो अझै पनि एक्सर्साइज गर्नुपर्छ।
यो गीता धर्मशास्त्र नै होइन, यो
र एमालेलाई पनि अनबोर्ड ल्याएर मधेसी साथीहरूलाई अनबोर्ड ल्याएर अगाडि बढ्यो भनेदेखि एउटा बडो राम्रो र अहिले वास्तवमा विश्वलाई एउटा राम्रो एउटा उदाहरण पेस गर्न सकिन्छ। हेर त, जब क्राइसिस आउँछ देशमा सबै त एक हुँदो रहेछ नि होइन भन्ने पनि जान्छ।
सङ्कट आउँछ त्यो बेलामा मेजर सबै पार्टी चाहिँ
अहिले त यिनीहरू सबै फेडअप भएका छन्, यहाँ बसेका जति पनि हो, यहाँ त सधैँ झगडा मात्रै गरेन, सधैँ झगडा गरिरहेका हुन्छन् भन्ने पनि छ उनीहरूलाई बडो।
सबै फेलियर हुने, झगडिया झगडिया हुन् भन्ने परेको छ।
त्यसैले एउटा राम्रो मेसेज पनि जान्छ।
ठ्याक्कै डाक्टर साहब, यसैमा आउँदाखेरि मैले अघि सुरुमा भूमिका पनि भनेको थिएँ कि नेपालमा जे भए पनि अरूका कारणले भयो भनेर देख्ने र जे गरे पनि अर्कोले आरोप लाउँदैन अर्का कारणले गरिदियो भनेर भन्ने, कहिलेकाहीँ हामीले अर्का भनेका छिमेकीहरूले पनि म त्यहाँ प्रेजेन्स थिएँ भने जस्तो उसले गेस्चर देखाइदिने, यस्तो एउटा अभिशप्त इतिहासबाट हामी प्रताडित छौँ जुन 2007 सालदेखि आजसम्म नै कसैलाई ब्लेम नगरिकन भन्यो भने।
हजुर हजुर,
तर अहिले ठ्याक्कै यही बेलामा आउने बेलामा पनि हिजो ओलीको सरकार बन्यो भारतको विरुद्ध, भारतलाई देखाइदिन, र आज ओलीको अपदस्थ भयो र प्रचण्डको सरकार बन्यो भारतको चाहिँ फेभरमा भन्ने जस्तो प्रचार हामी कहाँ चलेको छ, अहिले पनि जारी छ। यद्यपि यो भोल्युम ठ्याक्कै जस्तो हिजो हामी भारतको विरुद्ध नै सरकार हो भनेर भने जस्तो यो भारतको पक्षको सरकार हो भनेर कसैले भनेको छैन। हिजो त्यस्तो थियो, एउटा अभिमान थियो र त्यसले खतरा पनि के देखिएको थियो भने कुनै कुरा राजा महेन्द्रको टाइमतिर वा दरबारको टाइमतिर जस्तो एउटा एक्सट्रिममा देशलाई लगेर जान नचाहँदा नचाहँदै पनि जुन हाम्रो अगाडि मैले भनेको भूराजनीतिक परिस्थिति जुन जियो पोलिटिकल सिस्टम अवस्थामा दुईटा मेजर जाइन्टका बिचमा यति सानो भूगोल लिएर बसेका हामी नेपाली, यस्तो परिस्थितिमा सधैँभरि यो हामी कहाँको एउटा माइन्डसेट हो कि साँच्चीकै यस्तो खालको हस्तक्षेप हुने गर्दछ?
हस्तक्षेप धेर थोर त हुन्छ नै होइन, हुन्छ, चासो राख्छ नै, किनकि यहाँको अस्थिरताले गर्दाखेरि उनीहरूको प्रत्यक्ष सुरक्षा अनि उनीहरूको चासो हितको विषयहरूमा अलिकति असर पर्छ, उनीहरूले क्लोजली वाच गरेका हुन्छन् त्यो हिसाबले। तर हाम्रो आन्तरिक घर अलिकति ठेगान भयो भने, अलिकति हामी झगडा गर्न थाल्यौँ भनेदेखि नि त्यो बाहिरको अवस्था उनीहरूले बढी हुन्छ।
यो सरकार बन्नेमा भारतको कति हात छ?
मलाई लाग्दैन भारतको, किनदेखि तपाईँले देखिहाल्नुभयो प्रचण्डजी जस्तो मान्छे हुनुहुन्छ होइन, जो राष्ट्रवादी होइन, अब एक प्रकारले उहाँको पृष्ठभूमि
भारतसँग भन्यो भने त उहाँको जस्तो अप एन्ड डाउन त कसको होला र?
हेर्ने भनेदेखि त वास्तवमा उहाँ त अब भारतको विरुद्ध पनि उत्रिनु भएको मान्छे हो होइन, भारत विस्तारवाद या चाहिँ सुरुङका दुनियाँको कुराहरू छन्
युद्ध मात्र होइन, सरकार हटेपछि समेत पनि।
भने समेत पनि। त्यसकारण यो किसिमदेखि अब हुन त मलाई अलिकति मैले अस्ति त्यो यहाँको कुटनीतिकारलाई पनि भने, विदेशी हाम्रो छिमेकी राष्ट्रहरूका, यो तिमीहरूको पत्रपत्रिका आएको कुरा यो चाहिँ त्यस्तो भइहाल्यो भयो, यो तिमीहरूले चाहिँ कमसेकम आधिकारिक रूपमा चाहिँ होइन भनेर चाहिँ त्यसलाई खण्डन गर, मैले आफ्नो तरिकाले भनेको पनि थिएँ होइन। भन्दाखेरि यो खालको अलिकति त्यहाँ पनि कता कता यो 9 महिनाको टाइम ओलीजीको नेतृत्वमा चाहिँ कता कता नेपाल चाहिँ चाइनिज एक्सिसमा गयो भन्ने छ क्या, त्यहाँको अलिक बढी प्रो चाइना कार्ड खेल्यो भनेर होइन। त्यसबाट उनीहरू निकै वरिड पनि थिए, मलाई लाग्छ मेरो आफ्नो यसो विश्लेषणमा वरिड थिए। तर यसको अर्थ के छ भनेदेखि अब यहाँ भनौँ न, अब हाम्रो स्वाभिमानै छैन भनेदेखि त ल अब आफूमा कुनै आत्मसम्मान पनि छैन भनेदेखि चाहिँ ल जतिखेर भन्छ भाइ छोड्दो भने छोड्ने, आओ भने आओ, त्यो त होइन नि। तर परिस्थिति के भनेदेखि यो धेरै खालको यो अलिक असन्तुलन हुँदाखेरि चाहिँ बडो अप्ठ्यारो हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बिपीको टाइममा बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यहाँ एउटा मुस्ताङको घटना घट्यो। सुबेदार बम प्रसाद भन्ने एउटा सानो टोली राखेको थियो बोर्डर वाच गर्नलाई सरकारले, अनि उताबाट चाइनिजहरूको सानो फौजले त्यो बम प्रसाद सुबेदार मरेर 8-9 जना उनीहरूले उसमा लिए होइन, कन्ट्रोलमा लिए। त्यसपछि पहिला सुरु सुरुमा चाउएनलाई थियो प्रधानमन्त्री, तर बिपी हुनुहुन्थ्यो। अनि यतिर चाहिँ बिपीले हाउसमा बोल्नु, बाहिर पत्र पत्रिका पनि आयो।
आइसकेपछि अनि चाउएनलाईले होइन यो त हाम्रो टिबेटको क्षेत्रमा भनेर भन्नुभयो। तर पछि फेरि हाम्रो क्लेम भइसकेपछि ए सरी है माफी माग्नुभयो।
उनीहरू सरी माफी पनि माग्यो, स्वयं प्रधानमन्त्रीको तर्फबाट माफी माग्यो।
अनि त्यहाँ त्यो माफी मागे चाइनाले माग्यो हेर्नुहोस् है। अनि सँगसँगै जवाहरलाल नेहरूले के दिनुभयो वक्तव्य भन्दाखेरि संसदमा नेपालमाथिको आक्रमण चाहिँ भएको छ, त्यो हामी भारतमाथिको आक्रमण ठान्छौँ भनेर दिइसकेपछि फेरि बीबीले जबसम्म यो नेपालको आन्तरिक मामला हो, यो आक्रमण हो कि होइन त्यो हामीले निर्णय गर्ने हो, त्यो निर्णय गर्ने अधिकार हामीसँग छ। त्यस कारण नेहरूजीले भनेको कुरा चाहिँ नेपालको सन्दर्भमा यो हामीले निर्णय गर्ने कुरा, उहाँले भनेको कुरा होइन भनेपछि फेरि नेहरूजीले क्षमा याचना गर्नुभयो र चिठी पनि पठाएको छ। भन्दाखेरि दुवैतिर अत्यन्त सन्तुलित हिसाबको एउटा सम्बन्ध लिएर जाँदाखेरि पनि उहाँको 18 महिनामा सरकार गयो होइन।
गयो, त्यो छुट्टै कुरा छ।
र खालि तपाईँलाई म एउटा दिन्छु, यसमा म धेरै व्याख्या गर्न चाहन्न। अनि सरकार गयो अनि नेहरूले दिएको statement a setback to democracy, 5वटा शब्द मात्रै उहाँले भन्नुभएको छ, त्यही बाहेक केही भन्नुभएको छैन। लोकतन्त्रको एउटा सेटब्याक है भनेर वक्तव्य दिए। त्यसपछि होइन तपाईँले अरू इतिहास बुझिहाल्नुहुन्छ। भन्दाखेरि यो खालको अवस्था छ कि त्यसैले अब दक्षिणसँगको हाम्रो सम्बन्ध मल्टी डाइमेन्सनल छ, बहुआयामिक होइन।
त्यो जति व्याख्या गरे कुरा पनि वा
र सम्बन्ध यस्तो छ कि यो उनका पोलिसी अप्सन्स पनि धेरै छन् यहाँ होइन, जहाँ कि चाइनाको टिबेट एउटा फ्याक्टर छ होइन, जहाँ उनीहरूको त धेरै छ, ओपन बोर्डरदेखि लिएर यहाँको तपाईँको धेरै कुराहरू छन् होइन, सबै सबै धेरै कुराहरू छन्।
रहन सहनदेखि
त्यो हिसाबले त्यो सेन्सिटिभिटी हामीले बुझेर अलिकति सन्तुलित तरिकाले जाने हो। हामीले अहिले मोदीजी आइसकेपछि अहिले यो उनीहरूको चाहिँ यो फरेन पोलिसीलाई अलिकति रिडिजाइन गर्ने क्रममा उहाँहरूले नेबरहुड पोलिसीलाई दोस्रो प्राथमिकता राखेको छ, जसमा चाहिँ मालदिभ्सले चाइना कार्ड प्रयोग गर्यो भनेर त्यहाँ पनि उहाँहरूको धेरै ठुलो, इन्डियाको धेरै ठुलो चासो मैले देखेँ। भन्दाखेरि यो अवस्थामा हामीहरूले यो अलिकति ओलीजीको पनि डिप्लोमेटिक टोनहरू अलिकति नि अलिकति त्यो हिसाबले जुन भएन, तर सन्तुलित रूपमा लाने हो।
जुन प्रस्तुति जे भएको थियो
यतातिर इन्डियासँग हाम्रो धेरै व्यापक सम्बन्ध छ, त्यसबाट हामीले अत्याधिक हाम्रो नेसनल इन्ट्रेस्टमा त्यसलाई प्रयोग गर्ने हो, फाइदा लिने हो। उसको इन्ट्रेस्ट जुन सेन्सिटिभ इन्ट्रेस्ट छ त्यसलाई दखल नदिने हो। त्यस्तै चाइनाको पनि जुन बढ्दो इन्ट्रेस्ट छ त्यसलाई पनि हामीले सम्मानका साथ हामीले प्रयोग गर्ने हो। उसको जुन छ इन्ट्रेस्ट यहाँ हाम्रो भूमि चाहिँ टिबेटको विरुद्धमा या चाइनाको विरुद्धमा प्रयोग हुनु हुँदैन भन्ने त्यसलाई हामीले मानेकै छौँ, वान चाइना पोलिसीलाई मानेका छौँ। यसमा हामीले स्टिक रहेर अनि जुन पहिला महेन्द्रलाई ठुलो एडभान्टेज थियो कोल्ड वारको टाइममा होइन, उनका दुईवटा रेडी प्रधानमन्त्री थिए, विष्टजी र सूर्यबहादुर थापाजी। जब समस्या पऱ्यो इन्डियातिर, सूर्यबहादुर थापाजी तिमी हट भनेर भनेर विष्टजीलाई ल्यायो। अनि जब चाइनासँग इन्डिया अलिक रिसायो, विष्टजीलाई हटाएर सूर्यबहादुर थापाजीलाई ल्यायो। त्यो खालको अप्सन उसलाई थियो र उनले म्याक्सिमम् कोल्ड वारको फाइदा लिएर कुनै टाइममा जब इन्डिया डिफिट भयो 1962को वारमा, त्यसपछि म्याक्सिमम् चाइना इन्गेज भएको छ यहाँ होइन। मार्शल चेन ई यहाँ आएर यति कडा रूपमा उनले नेपालको सोभरेन्टीको बारेमा उनले बोलेका छन्, कसैले खबरदार यहाँ कसैले एक इन्च पनि नेपालको जमिनमाथि हस्तक्षेप गऱ्यो भनेदेखि चाइना चुडाएर बस्ने छैन भनेर। किन त्यतिखेर इन्डिया हारेको अवस्था थियो होइन त्यो।
त्यहाँ इन्डिया हारेको थियो चाइना इन्डिया बोर्डर वारमा।
अनि त्यसको फाइदा लिएर उनले बिस्तारै लालबहादुर शास्त्रीजी प्रधानमन्त्री भइसकेपछि यहाँ ल्याएर पञ्चायत व्यवस्थाको मान्यता दिलाइदिए हेर्नुहोस् है इन्डियाले। अनि इन्डियाले लालबहादुर शास्त्रीजीले भन्नुभयो होइन, कुनै पनि राष्ट्रलाई आफ्नो कुन पोलिटिकल सिस्टम राम्रो हुन्छ भन्ने कुरा अधिकार छ भनेर भन्न त्यो भयो किनदेखि बढी चाइना कार्डबाट युज भएको हुनाले त्यो एउटा उनीहरूलाई राजा महेन्द्रलाई बडो राम्रो टाइम थियो क्या उ गरिराख्ने।
छान्ने त उसको भन्थ्यो।
अब हामीसँग त्यो टाइम छैन। दुइटै ठुलो राष्ट्रहरू अन्तर्राष्ट्रिय पावर कहाँ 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 पुग्यो, दुइटै राष्ट्रहरू एकदम चाहिँ अन्तर्राष्ट्रिय शक्तिको रूपमा उदयमान छन्, धेरै ठुलो
परिस्थिति पनि बदलिएर कहाँ कहाँ पुगेको छ र सँगसँगै उनीहरूका बिचमै सबभन्दा ठुलो कोअपरेसन छ,
छ, प्रदेश चाहिँ समस्या पनि छन् होइन।
समस्या छुट्टै छन्,
9,000 कति तपाईँको चाहिँ 36,000 कति मैले 9,000 स्क्वायर किलोमिटरको एरिया इन्डियाले क्लेम गरिरहेको छ होइन, छ भनिरहेको छ इन्डियाले।
उनीहरूको बोर्डरमा उहीँ डिस्प्युट छ।
त्यो हुँदाहुँदै पनि अहिले तपाईँको चाहिँ इन्डिया चाइनाबाट जुन पहिलाको सरकारले चाइनाबाट एफडिआई डाइरेक्ट इन्भेस्टमेन्ट लिन खोजिरहेको थिएन, अहिले उहाँले लिएर झन् झन्डै तपाईँको 20 बिलियन डलरको कमिटमेन्ट आइसक्यो चाइनाबाट इन्डियामा लगानी गर्नेदेखि लिएर तपाईँको ट्रेड त पहिलेदेखि नै
त्यति मात्रै होइन, प्राइम मिनिस्टर मोदीको गुजरात सिटी नै हाइटेक सिटी चाइनाले बनाइदिनेवाला छ,
अहिले IT city बन्द भइरहेछ भन्दाखेरि त्यो सब एकदम बडो डिपेन्ड बडो गहिरो आर्थिक सम्बन्ध भइरहेछ।
रिलेसन बढिरहेको छ।
तर उहाँका सम्बन्ध पनि समस्या आउटस्ट्यान्डिङ नै छन् होइन। त्यो हुँदाहुँदै पनि के भनेदेखि अहिले हामी दुइटा चाहिँ मिलेनौँ भनेदेखि यो विश्व शान्ति, एसियाको शान्ति रिस्टोर गर्नलाई खतरा पुग्छ भन्ने। अनि फेरि चाइना पनि अलिकति एक्लैको महसुस गरिरहेको छ अमेरिकाबाट, खास गरी यो अब चाइना साउथ चाइना सीमा होइन। त्यही कारण इन्डियाको पनि अलिकति कोअपरेसन लिएर उसले अगाडि बढ्न खोजिरहेको छ। र उसको त के छ भनेदेखि नन इन्टरफरेन्सबाट स्ट्रङ उसको फरेन पोलिसीको डाइनामिक्स हो, पोलिसी गोल हो। भन्दाखेरि उसले आफ्नो इकोनोमिक इन्ट्रेस्ट र आफ्नो बिस्तारै तपाईँको चाहिँ प्रभाव चाहिँ एउटा क्वाइट डिप्लोमेसी मार्फत गरिरहेको छ, जहाँ कि इन्डियाको पहिलेदेखि नै अलिक बढी एक्टिभ देखिने, अलि बढी चलायमान देखिने, यहाँ अलि बढी हाम्रो हितमा दबाउन खोजेको कि भन्ने मनोविज्ञान हामी कहाँ पनि छ। त्यस कारण इन्डियाले पनि यसबाट डिसइन्गेज गर्ने हो। यहाँको हाम्रो आन्तरिक मामिलामा हामी आफै गर्न तयार छौँ होइन, तर हामीले पनि त्यो एउटा चाहिँ कमजोर मनस्थिति लिएर मनोविज्ञान लिएर ओहो ल अब त के हुन्छ कसो हुन्छ भन्ने होइन।
जस्तो यसैपटकको अस्तिको सरकार बनेको कुरालाई हेऱ्यो भने डाक्टर साहबले भनिराख्दा मैले थपिदिएको कि यसभन्दा पहिला जुन इन्डियाको डिसएङ्गेज यहाँले भनेको कारणले इन्डियाका बारेमा धेरै कुरा चल्दा हुँदाखेरि उसको के थियो भने कुनै कुरा मैले गराइदिएँ कि नभए पनि गराइदिएँ कि जस्तो खालले उसको प्रस्तुतिका कारणले धेरै ठुलो बदनाम हुने गरेको थियो।
हजुर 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 हो
तर यसपटक प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै यद्यपि उहाँको कारगेट आइसिसीबाट छुटेर उहाँको निवासमा नआउँदै मोदीले फोन गरेर बधाई दिनुभयो, त्यो छुट्टै।
हो
तर उहाँको कारगेट आफ्नो निवासमा पस्दा नपस्दै त्यहाँ चाइनिज एम्बेसडरले आफ्नो घरमा जस्तो गरेर चाहिँ फुल गुच्छादेखि चाहिँ एउटा समारोह गरिराखेको, त्यो एउटा गेस्चर देखाइदियो।
त्यहाँनिर राजदूत उचिन पहिला पुग्नुभयो त्यसपछि हो हो
तर इन्डिया चाहिँ आजको दिनसम्म यो 4-5 दिनमा भन्यो भने एउटा आफ्नो त उसले काम गरि नै राख्या होला, त्यस्तो उच्छृङ्खलता वा उछलकुद देखाएको जस्तो देखिँदैन।
छैन। उनी अब प्राइम मिनिस्टर मोदीजीले फोन गरेर बधाई दिनुभयो, भारतको निम्ति दिनुभयो होइन।
निम्तो दिनुभयो,
नेक्स्ट डे रञ्जित रेजी राजदूतजी जानुभयो होइन, फुलको गुच्छा दिएर चाहिँ अब चाहिँ बधाई शुभकामना दिनुभयो।
भेट्न जानुभयो।
त्यो सब त छ। तर त्यो हुँदाहुँदै पनि के छ भनेदेखि अब जस्तो देखिन्छ नि त, अब ए चाइनाको लागि के उसले के चाहन्छ भने स्टेबल गभर्मेन्ट या जोसुकै आओस् सरकारमा।
र सबभन्दा बढी त यहाँसँग पनि कुरा भयो होला, स्वयं प्रचण्डले भनेको उहाँ सम्भवतः 2009मा प्राइम मिनिस्टर भएदेखि अघिल्लो पटक सी जिनपिङ राष्ट्रपति हुँदासम्म उहाँ 5 पटक चिनको भ्रमण गर्नुभयो, पाँचै पटक राष्ट्रपतिलाई भेट्नुभयो र पाँचै पटक चिनिया राष्ट्रपतिले उहाँलाई के भने भने तपाईँहरूले जति सक्दो राम्रो इन्डियासँग सम्बन्ध बनाउनुहोस् भनेको।
हो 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 त्योभन्दा अगाडि पनि
जस्तो इन्डिया र चाइनाको बिचमा यति ठुलो कोअपरेसन छ, तर देशभित्र एउटालाई देखाउन अर्कातिर लाग्छु भन्ने हाम्रा राजनीतिक पार्टीका कतिपय राजनीतिक पार्टी जुन मानसिकता छ नि, यसले के हामी पार लाग्ने वा एउटाका विरुद्ध हामी अर्को खेल्न सक्ने हैसियतमा छ नेपाल?
अब त्यो छैन, अब त्यो छैन। अब खास गरेर दुईवटा कन्ट्रीको बिचमा धेरै ठुलो द्वन्द्व भयो भने अलिअलि खेल्दाखेरि फाइदा होला होइन।
त्यो अलग कुरा हो।
अब त्यो अवस्था छैन, अब त्यो अवस्था छैन। फेरि हामीले खेलेर फाइदा पनि छैन हेर्नुहोस् होइन। हामीले म्याक्सिमम् चाइनाको यत्रो द्रुत गतिको विकासबाट फाइदा लिने हो। उनीहरू पनि अब यहाँ हामी कि नेपालमा केही गरिदिन पाए हुन्थ्यो भन्ने छ, जेस्चर उनीहरूले देखाएकै हुन्। हामीलाई सङ्कट पर्दाखेरि ओलीजीलाई राम्रो एउटा सहयोगको भाव उनीहरूले प्रदर्शन गरेकै हो, त्यसको लागि हामीले बधाई दिनै पर्छ चाइनालाई। तर यसको अर्थ के छ भनेदेखि इन्डियाले पनि यहाँको समस्यामा नगर्ने होइन, त्यो बुझ्नु भएन।
त्यो अर्कोको एगेन्स्टमा हो भन्ने बुझ्नु हुँदैन।
र तर के छ भने यहाँ जुन खालको मिडिया, सामाजिक सञ्जाल होइन ले जुन खालको एउटा
त्योभन्दा नि हाम्रो माइन्डसेट, ट्रेडिसनल परम्परागत माइन्डसेट, राष्ट्रवादी हुनका लागि एउटा देशलाई गाली गर्नै पर्ने र एउटाको कसैको नजिक हुन अर्कोलाई गाली गर्नुपर्ने जुन मानसिकता,
माइन्डसेट पनि हो, माइन्डसेटमा आएका राष्ट्रवादको कुरा यहाँ तपाईँको के भनेदेखि एउटा देशको विरुद्ध गर्नु भनेको राष्ट्रवाद भन्ने यो हामीले बडो नेगेटिभ अर्थमा बुझाएको छु राष्ट्रवादलाई। त्यो राष्ट्रियता र देशभक्ति फरक फरक कुरा हुन् नि होइन।
फरक फरक कुरा हो।
तर यहाँ चाहिँ के छ भनेदेखि अब भनौँ न नामै लिएर भन्नु पर्यो भने दक्षिण छिमेकीलाई को विरुद्धमा उत्र्यो भने बडो खरो राष्ट्रवाद जस्तो त्यो
त्यो राष्ट्रवादी ठानिने वा कसैले चाइनाको चाहिने विरोध गर्यो भने इन्डियन ठानिने।
ठाने त्यो होइन राष्ट्रवाद भनेको त। हामीले त के छ भनेदेखि हाम्रो आफ्नो आन्तरिक राष्ट्रिय एकता, हाम्रो चाहिँ एउटा नेपाली अर्को नेपाली, बहुजातीय बहुसांस्कृतिक बहुभाषिक नेपाली उनीहरूको साझा जुन बिन्दु छ, साझा जुन चुरो छ, त्यो चुरोलाई बलियो बनाएर ओहो नेपालीहरूको बिचको चाहिँ साझा अपनत्व, साझा तपाईँको चाहिँ पहिचानको बोधलाई त्यसलाई बलियो बनाउने हो।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
जुन हाम्रो जुन जियोपोलिटिकल सिचुएसन छ, हाम्रो जोग्राफी यति सानो छ र हाम्रो राजनीति यति तरल छ र सधैँभर हामीले सङ्क्रमणकाल, हाम्रो लाइफ टाइममै सङ्क्रमणकाल भन्ने शब्द नटुङ्गिने हो कि जस्तो खतरा देखिँदैछ।
हो
यस्तो बेलामा जुन इन्टरनेसनल टेरोरिजमका अनेक रूपहरू हाम्रो छरछिमेकमा आउन थालिसकेका छन्, जस्तो केही समय अगाडि बङ्गलादेशको ढाकाको एउटा क्याफेमा भएको एट्याक भनौँ वा त्यहाँ हरेक दिन जस्तो इन्डियामा हुने कुनै न कुनै एट्याक र यस्तो कुराहरू र सँगसँगै अलि अस्ति हामी कहाँ एउटा रुमर फैलियो कि कोशी उच्च बाँध चाहिने टेररिस्ट एट्याक छ भनेर इन्डियन मिडियाहरूमा व्यापक प्रचार भयो।
हो बङ्गलादेशमा हो हाम्रो कोशी ब्यारेज हो
यस्तो एकातिरको र सँगसँगै इन्डियासँग अर्को हाम्रो ओपन बोर्डर छ र अघि भने जहाँ नेपालमा पुलिसै नदेखिएर शान्ति देखेका देख्ने छिमेकीहरू खुसी हुने पनि छन् अन्तर्राष्ट्रिय समुदाय, तर यो हाम्रो आफ्नोपनले हो, यो कुनै सेक्युरिटी खतरा नभएर वा राज्यले नगरेर पनि होइन।
हो हो हो
मतलब यस्तो बेलामा हामीले चाहिँ चीनलाई आज दुईटा हाम्रा छिमेकी चीनलाई वा भारतलाई कसैलाई देखाउन खेल्ने भन्ने जुन मानसिकता छ नि, यो खेल्ने भन्नेमा गइयो भने यो समाप्तिको बाटोमा जाने हो कि हामीले फाइदा हुन्छ?
होइन, खेल्नु हुँदैन अहिलेको अवस्थामा। यो हामीले सन्तुलित चाहिँ सम्बन्ध राख्ने हो। सन्तुलित सम्बन्ध भनेको हाम्रो पहिला त खेल्ने कुरा राष्ट्रिय हित केमा हुन्छ, त्यो हितको लागि सबैभन्दा पहिला त हाम्रो घर मस्ट बी इन अर्डर।
हामीलाई के का लागि हित हुन्छ?
हाम्रो विदेश नीति भनेको, छिमेकी नीति भनेको हाम्रो आन्तरिक अवस्थाबाट सिर्जित भएको एउटा तपाईँको चाहिँ एउटा इनपुट हो क्या, एउटा रेस्पोन्स हो।
हो।
त्यस कारण यहाँ हाम्रो सधैँभरि खलबल भयो, अस्थिरता हुने भयो भनेदेखि त निश्चय नै छिमेकीहरू त ठाडा गर्न लगाइहाल्छन् नि। र एउटा सामान्य गाउँमा भएको जुन कुरा छ नि त्यही कुरा लागु हुन्छ, त्यही कुरा लागु हुने हो।
त वरिपरि सबै गाउँ त्यही लागु हुने।
त्यस कारण हामीले सबभन्दा पहिला जस्तो हामीले भनौँ न हाम्रो छिमेकीहरूसँग के सम्बन्ध हुने, कहिले पनि मैले भने एकचोटि यस्तै तपाईँको बहसमा, यस्तै बहसमा प्रचण्डजी भयो, हाम्रो त्यो बेलाका नेता सुशील कोइराला, शेरबहादुरजी या झलनाथजी, माधव या ओलीजी जो बसे पनि या मधेसवादी टेबलमा बस्दाखेरि चट्ट नेपालको नक्सा त्यहाँ राखेर बस्नुहोस् अनि हेर्नुहोस् अगाडि तल उत्तरमा के छ, दक्षिणमा के छ, पूर्व के छ, पश्चिम के छ, होइन, के के छ वरपरका परिवेश, एसियाको परिवेश, त्यहाँ अलिक परतिर युरोप र अमेरिकाको परिवेश, अनि विश्व परिवेश कहाँ गइरहेछ त्यसलाई हेरेर अनि त्यसपछि तपाईँहरू चाहिँ अब एउटा सहमतिको एउटा चाहिँ दस्तावेज तयार पार्नुहोस्।
के भइराखेको छ?
हाम्रो फरेन पोलिसी के हुने हो, vis-a-vis India, vis-a-vis China, होइन। त्यसमा फेरि एमाले आउँदाखेरि एउटा फरेन पोलिसी, त्यो अर्को त्यो हुँदैन।
काङ्ग्रेस आउँदा एउटा, माओवादी आउँदा एउटा।
राष्ट्रिय हित एउटा हुन्छ भने कसरी काङ्ग्रेसको एउटा बेग्लै फरेन पोलिसी, अर्को बेग्लै फरेन पोलिसी, अनि त्यो फरेन पोलिसीसँग जोडिएका डाइनामिक्सहरू, वाटर रिसोर्सहरू, होइन, यहाँका मिनरल्सहरू होलान्, यहाँको हाम्रो ओपन बोर्डर होला, त्यसलाई कसरी म्यानेज गर्ने, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय हित म्याक्सिमम् हामीले चाहिँ जोगाउन सकौँ, रक्षा गर्न सकौँ। त्यो हिसाबले हामीहरूले कहिले पनि त्यसमा छलफल गरेनौँ, होइन। अनि एउटा आयो एउटा खालको पोलिसी, अर्को आयो अर्को पोलिसी। त त्यसकारण हामीले
आजको दिनमा भन्यो भने हाम्रो नेपालको छ भने यो जियोपोलिटिकल सिचुएसनका हिसाबले हाम्रा थ्रेटहरू के हो
हाम्रो थ्रेटहरू भनेको अब अहिले वास्तवमा हाम्रो आन्तरिक अस्थिरता हो एउटा अब ठुलो।
सबैभन्दा प्रमुख?
यहाँ अलिकति स्टेबल गभर्मेन्ट भयो, हामी युनाइटेड भयो भनेदेखि यो कसैले केही गर्न सक्दैन। र फेरि म तपाईँको मिडियममा लोकप्रिय मिडिया र तपाईँ अत्यन्त सम्मानित एकजना हुनुहुन्छ, होइन, सञ्चारकर्मीको हिसाबले पनि प्रबुद्ध वर्ग। म के भन्न चाहन्छु भनेदेखि यहाँ कसैले त्यो एक इन्च जमिन लिनेवाला पनि छैन, न चाइनाले न इन्डियाले, होइन, न उनीहरूलाई यहाँ सानो भाग मधेसमा अब आउनु त सब समस्याहरू, बाँध बाँधेका कुराहरू, चाहे सुस्ताका कुराहरू त आइरहेको छन्, त्यो पनि सेटल गर्न सकिन्छ।
भन्दा आजको लडाइँ जोग्राफीको होइन, ती स्थानीय कुरा आफ्नो ठाउँ।
अहिले उनीहरू पनि एउटा एमिकेबल भन्छ नि सल्युसन खोजिरहेको छ इन्डिया पनि, लङ टर्म हुने हिसाबको। यहाँ समस्या खडा गर्दा इन्डियालाई पनि केही फाइदा छैन, इन्डियालाई अस्थिरता जन्माएर इन्डियालाई केही फाइदा छैन। किनदेखि हाम्रो चाहिँ भू राजनीतिले गर्दाखेरि, हाम्रो उत्तरको छिमेकी अन्य कुराले गर्दाखेरि पनि, र यहाँ नेपालमा अस्थिरता जन्मियो भनेदेखि इन्डियालाई पनि त्यसले असर पारिहाल्छ। र दक्षिण एसियाको शान्तिमा, किनकि इन्डियाको सम्बन्ध बङ्गलादेशसँग हामीले हेरिरहेको छौँ नि त, श्रीलङ्कासँग, पाकिस्तानसँग, मालदिपसँग, अफगानिस्तानसँगको सम्बन्ध हामीले हेरिरहेको छौँ। त्यस कारण एउटा ठाउँमा कुनै पिस खलबल्ने बित्तिकै होल दक्षिण एसिया र अनि त्यो पर्मिएट गर्छ अल ओभर एसिया। त्यस कारण इन्डियाको उसमा पनि हितमा पनि छैन यहाँ अस्थिरता जन्माइराख्ने। उनीहरूको खालि उनीहरूको हित जस्तो सेक्युरिटीको हित भयो, होइन, केही इकोनोमिक कोअपरेसनका हितहरू होला उनीहरूका, वास्तवमा उनीहरूले जुन बाँधहरूका कुरा आइरहेका छन् त्यसमा उनीहरूको के इन्ट्रेस्ट होला, त्यसमा हामीले मिलेर अगाडि बढ्ने हो, हाम्रो आफ्नो इन्ट्रेस्टमा अगाडि बढ्ने हो। त यो कुराहरूमा हामीले लाने हो। तर सबभन्दा पहिलो तपाईँको पूर्व शर्त भनेको आन्तरिक राजनीतिक स्थायित्व र एकता।
स्थिरता र एकता हो।
यो भएपछि र यसको साथसाथै हामीले के चाहिँ स्वीकार्नु पर्यो भनेदेखि इन्डिया र चाइनाले यहाँ हामी कहाँ एक इन्च जमिन पनि लिनेवाला छैनन्। अगाडि नै तपाईँको चाहिँ त्यही चाहिँ 1960 को अप्रिलकोतिर हो, जब मुस्ताङको इन्सिडेन्ट भइसकेपछि चाउएनलाई अनि त्यतिखेर अलिकति एउटा बोर्डरको पनि आएको थियो समस्या, त्यसलाई पनि सम्झौता भयो राम्रोसँग, बढी एमिकेबल। अनि चाउएनलाईले के भन्नुभयो त्यतिखेर भनेदेखि त्यो नेपाल त हामीभन्दा त्यति सानो छ, त्यहाँ त्यो सानो जग्गामा विवाद भयो भने सबै लग्यो भने चाहिँ नेपाललाई हामी दिन्छौँ भनेर, होइन, त्यो खालको एउटा जेस्चर त आएको थियो नि।
हो।
त्यही कारणले इन्डियाको पनि भनौँ न एउटा सानो टेरिटोरी, सानो भाग लिएर 2-4 हेक्टर लिएर यद्यपि हामीलाई यहाँ साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, लिन्छ भन्ने नै छ, होइन। तर अब त्यो नदीको बहावको करेन्टको बहावले चेन्ज हुँदाखेरि या कहिलेकाहीँ त्यो मान्छेको मुभमेन्ट चेन्ज हुँदाखेरि उताको मान्छे आएर बिस्तारै क्रमिक रूपमा त्यहाँ नो म्यान्सलाई कोही पनि नहुँदाखेरि आएर कब्जा खेतीपाती गरिदिने, त्यो हिसाबकोहरू होला। तर यो सबै हामी एमिकेबली सल्भ गर्न सक्छौँ यदि हामी कहाँ हाम्रो राष्ट्रिय एकता भइदियो भनेदेखि। सबै पार्टीहरूले एमाले, कङ्ग्रेस, माओवादी अन्य पार्टीहरूले यो चाहिँ ल इन्डियाजी यो भएन है, यहाँ अलिकति यस्तो रहेछ, हामी बसेर मिल्नु पऱ्यो भन्दाखेरि इन्डियाले नो भन्न सक्दैन। तर के छ भनेदेखि एउटा पार्टी आउँदाखेरि उचाल्ने, अर्को पार्टीले केही पनि नबोल्ने,
तर अर्कोले फेरि गएर होइन यस्तो हो नि हुनु पर्ने त, हामी चाहिँ तिम्रो यो गर्छौँ भनेर अर्कोले भन्ने फेरि
अर्कोले भन्ने, अनि अर्को चुप लाग्दिने या केही पनि नभनिदिने, अनि अर्कोले गाली गरिदिने। त यो हुँदाखेरि के छ भनेदेखि उसले पनि गर्दैन। त्यस कारण यो सबै समस्याहरू यतिखेर यो शान्तिनो विवादमा इन्डिया पनि अल्झिन चाहँदैन। उता अब राइजिङ पावर भइसक्यो हेर्नुहोस् होइन, ग्लोबल पावर भइसक्यो
होइन, उसको प्रतिस्पर्धा गर्नुपर्ने भए चाइनासँगै छ छिमेकमा, र अन्तर्राष्ट्रिय रूपमा एउटा सबभन्दा पपुलस डेमोक्रेटिक कन्ट्रीका रूपमा त स्थापित हुन चाहन्छ नै।
हो, हामी स्थापित छ होइन,
त्यस्तो देश छिमेकका यति धेरै समस्या, जस्तो आज हामीले नभने पनि नेपालसँग मात्र होइन, उसको पाकिस्तानसँग बाई बर्थ इनेमी चलिराखेकै छ, र श्रीलङ्कासँगको कहीँ न कहीँ समस्या छ, मालदिपसँग नि तलमाथि पर्ने गरेकै छ, अफगानिस्तानमा यति ठुलो छ नि उनीहरूको एङ्गेजमेन्ट बढेको छ सँगसँगै पश्चिमादेखि उनीहरू सँगसँगैको, र बङ्गलादेशसँग एक प्रकारको चाहिँ त्यो लभ एन्ड हेट, नत्र जे होस् लभ एन्ड हेटको जस्तो पिपुल लेभलमा राम्रो छैन।
हो एनिमिटी छ छ छ छ हो हो छ छ हो। अहिले पो अहिले गभर्मेन्ट चाहिँ अलिक राम्रो छ, तर सम्बन्ध त पिपल लेभलमा त राम्रो छैन नि।
र अस्ति भर्खर मात्र त्यो ढाकाको क्याफेमा भएको एट्याकमा भन्यो भने पश्चिमा मिडिया र देखिको एउटा भर्सन एउटा थियो, इन्डियाको भर्सन एउटा थियो, र स्वयं बङ्गलादेश सरकारको चाहिँ भर्सन एउटा थियो भन्दा एउटाले अर्कोलाई आक्षेप लाउने तहमा पुगिराखेको छ।
हो हो हो
यस्तो बेलामा यति धेरै अस्थिरता भनौँ न एक हिसाबले भन्दा, यहाँले भने जस्तै नेपालीले, यति सानो देशका नेपालीले जहाँ विचित्र आइडियोलोजी भएका पार्टीहरू सरकारमा एकै ठाउँ बस्न सक्छन् भने राष्ट्रिय हितका सन्दर्भमा सिरियसली सोच्ने र एक ठाउँ बस्ने हो भने हामीलाई त कसैले केही गर्नेवाला छैन आजको दिनमा।
हो बस के गर्ने हो, निश्चय नै हामी बडो ढुक्क भएर एउटा सिस्टमले काम गरोस्, त्यो सिस्टमप्रति हामी कमिटेड हौँ होइन, अनि त्यो सिस्टमले फङ्सन गर्नलाई हाम्रो विधि विधानलाई स्वीकार दिउँ, त्यो बेसिक प्रिन्सिपललाई, अनि इकोनोमिक उसमा हामी फोकस गरेर लग्यौँ भनेदेखि हामीसँग अब धेरै ठुलो एकदम कता कता स्विजरल्यान्ड त नबन्ला, तर विकास हुन्छ।
तर पनि यो एउटा राम्रो देश जहाँ सम्पन्न र सुखी मानिसहरू बस्ने देश त जन्म बन्न त सम्भव छ नि त।
यहाँको गरिबीहरू त्यो साथैमा साथसाथै अर्को तपाईँ अघि पनि तपाईँले भन्नुभयो, एउटा ठुलो अर्को पोलिटिकल हामीलाई फाइदा के छ भनेदेखि नि यो हाम्रो कल्चर यति यति फ्रेन्डली अनि यति इन्टरवोभन भन्छ नि, एकअर्कामा जोडिएको।
इजी।
अब माओवादी र काङ्ग्रेस बिचमा भन्न अब हामी सरकार भन्दा नि माओवादीलाई को टाउको मूल्य भनेकै हो, माओवादीले पनि हाम्रो कतिपय साथी मारेकै हो होइन। तर के छ भनेदेखि भेट्दाखेरि फेरि हाँसी मजाक छ, चिया खाएर बसेकै छ, चर्चा गरेकै छ, यो कहीँ पनि पाइँदैन। मैले धेरै देशमा गएँ होइन, इन्डियामा झन्
अनि इन्डियामा हेऱ्यो भने बीजेपी र कङ्ग्रेस है आजसम्म एकै ठाउँमा बसेको त कुनै रेकर्डै छैन, बोलचाल छैन,
बसै बसे चाहिँ बङ्गलादेशमा बोलचालै छैन, मार काट्छ होइन, श्रीलङ्कामा त्यही छ, पाकिस्तानमा त्यही छ, अन्य देशमाहरूमा पनि। तर एउटा बडो युनिक हाम्रो यो पोलिटिकल यति ठुलो हामीलाई एडभान्टेज छ कि हामी मजाले बस्न सक्छौँ। हाम्रो डिफ्रेन्स हुँदा हुँदै पनि सदनमा उभिएर हामी आलोचना गर्छौँ, तर फेरि तल आएर ल हाँसेर हाँसेर चाहिँ ल बधाई पनि दियो होइन, धन्यवाद दियो, अनि तानेर पनि हातले तानेर आउनुहोस् बस्नुहोस् भनेर भनौँ, यो कहीँ पनि पाइँदैन।
उतिखेर ह्यान्डसेक पनि गरिराखेको।
यो खालको पोलिटिकल तपाईँको जुन क्यापिटल छ, जुन हाम्रो ठुलो एडभान्टेज छ, यसको हामीले युज गर्न सकेनौँ क्या हाम्रो चाहिँ बुढेतरी चाहिँ।
डाक्टर साहबले यहाँ जे भन्नु यही प्रयोगको एउटा खास बिन्दुमा अहिले तपाईँहरू हुनुहुन्छ र तपाईँहरू अहिले सफल हुने र नहुने वा यो अहिलेको सरकारले तोकिएका लक्ष्यसम्म पुग्नका लागि तपाईँहरूको राजनीतिक कल्चर तपाईँहरूले मेन्टेन गरेर यसलाई सफल पार्ने वा असफल पार्नेसँग देशको भविष्य त जोडिएकै छ नि भन्न सबै सरकारले भन्छन्।
हो हो हजुर, निश्चय नै, निश्चय नै, हो
तर तपाईँहरू यस्तो बेलामा हुनुहुन्छ काङ्ग्रेस र माओवादी कि यदि तपाईँहरू असफल हुनुभयो भने देशै असफल आफ्नो ठाउँमा छँदैछ, सबै प्रकार सबैभन्दा ठुलो ब्लेम पनि तपाईँहरूमाथि लाग्नेवाला छ नि।
निश्चय नै। यो दुईवटा पार्टी अब स्थानको हिसाबबाट तेस्रो पार्टी भए पनि अब त एउटा परिवर्तनकारी पार्टी हो होइन, उसको आफ्नो एजेन्डा छन्, अनि आश पनि गरेका छन् जनताले, त्यो पनि हो नि होइन।
स्टेकको हिसाबले भन्यो भने
त्यसैले हुन त अब यतिखेर माओवादी अलिकति घेराबन्दीमा छ, आफ्नै पार्टीमा तोडफोड भएर गएका छन्, वैद्यजी हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ होइन, त्यता विप्लवजी हुनुहुन्छ, तथापि एउटा सिस्टमलाई फलो गरेर अगाडि बढिरहेको पार्टी त हो नि। अनि फेरि के भनेदेखि दुईवटा यी परिवर्तनकारी पार्टी पनि मिलेर गर्न नसकेपछि चाहिँ अनि त्यसपछि निराशामा जान्छ।
मान्छेले कुन विकल्पमा आशा गर्ने वा कुन विकल्प खोज्ने?
त्यसपछि के भनेदेखि एमाले र हाम्रो त सधैँभरि भएकै हो होइन, एमाले र माओवादी पनि भएकै हो, तर त्यो 64 63को कुरालाई छोडेर त्यो एउटा खास पिरियडमा त्यसपछि त यो प्रयोग भएको थिएन, पहिलो प्रयोग हो यो, पहिलो प्रयोगै हो, एक्सपेरिमेन्टै हो, पोलिटिकल एक्सपेरिमेन्ट।
भएकै हो, एउटा खास पिरियडलाई छोड्ने हो भने पहिलो सहकार्य पनि पहिलो अभ्यास हो, यो प्रयोग हो।
त यसलाई हामीले सफल पारेपछि के देखिन्छ भनेदेखि वास्तवमा दुईवटा यस्ता खालका पार्टी मिल्दाखेरि त धेरै ठुलो एचिभमेन्ट हुँदो रहेछ नि त। अनि जनतामा एउटा पोजिटिभ मेसेज जान्छ र हामीले अहिलेका मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढाइदियौँ भनेदेखि अनि प्रचण्डजीको पनि एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ, अर्को ठुलो, त्यस्तै हाम्रो पनि, र मिलेर जाँदाखेरि देशमा सम्भव हुँदो रहेछ भन्ने एउटा त्यसले एउटा ठुलो इनर्जी क्रिएट गर्छ क्या जनताहरूमा।
आशा जाग्ने सम्भावना चाहिँ छ।
आशा जगाउँछ। त्यस कारण यसमा यो हाम्रो सबैको स्टेक्स भन्छ नि, यतिखेर सबैको हाई छ, देशको हाई छ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो सङ्क्रमणकालको उत्कर्षको बिन्दु हो यो। यसपछिको हामी के जान्छौँ होइन, कि एउटा नयाँ पोजिसन।
कि एउटा नयाँ परिवेशमा प्रवेश गर्छ।
त्यस कारण हामीले यसलाई जान दिनु भएन तल डमाडोलमा, अस्थिरतामा, अराजकतामा, अनि त्यसपछि आत्मकार्यको मलिलो भूमि हुन दिनु भएन। यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। यसको लागि केही त्याग, केही दूरदृष्टि, अनि अन्य पार्टीहरूले पनि के छ भनेदेखि सत्ताको अलिकति केही धौधनी त हुन्छ होइन, त्यसलाई छोडेर पहिलो देश है, अनि डेमोक्रेसी है, सिस्टम है, अनि मात्रै हामी भनेर, हामी मात्रै, अनि त्यसपछि मात्रै पार्टी भनेर उहाँहरूले पहिलो let's put the country first भन्ने हिसाबले जानुभयो भनेदेखि गयौँ भने सल्युसन फेरि केही पनि गाह्रो छैन। अहिले मधेसीवादीहरूमा एउटा ऊर्जा आएको छ,
किन तोकिएकै उत्साह आएको छ, टुटेको कडी जोडिएको छ र उहाँ कमिटमेन्ट पनि झन्डै झन्डै आइसकेको छ,
विश्वासको वातावरण बनेको छ, आएको छ। अब उहाँहरूले पनि के छ भनेदेखि समग्र देशलाई हेरेर, समग्र देशको सम्भाव्यतालाई हेरेर त्यहाँभित्र पहिचान खोज्नुभयो भने आन्सर पाइन्छ। तर योलाई पहिचानलाई खालि भावनात्मक मुद्दा बनाउनु भयो भनेदेखि हामी त उत्पीडित, हामीलाई पेलियो हेपियो खबरदार भन्ने हिसाबको त्यसलाई भावनात्मक मुद्दा बनाइयो भनेदेखि त्यो भावनाको मुद्दा त बडो त्यसले चाहिँ तपाईँको के छ, त्यसले चाहिँ कहिलेकाहीँ बडो खतरा अवस्था ल्याउँछ।
सोल्युसन छैन
त्यस कारण भावनात्मक नबनाऊ, व्यवहारिक बनाऊ, रियलिस्टिक बनाऊ र नेसनको हितमा गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामी सक्छौँ।
र रियालिटीको ग्राउन्डमा उभियौँ। हस् डाक्टर साहब, तपाईँको पहिलो प्रयोग सफल होस्।
धन्यवाद छ, यति एउटा रमाइलो र अत्यन्त महत्त्वपूर्ण समकालीन विषयमा मलाई मौका दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
Sponsored by
Jagdamba premium चक्की आटा।
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
Tag me. One like.
देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.